So hello everyone, welcome back. So के छ त तपाईहरुको हालखबर, सबजना सन्चै हुनुहुन्छ? ल सो हेर्नुस् त, आज हामी युनिट 1 को जुन हाम्रो अल्जेब्रा छ त्यसको chapter 1 logic set and real number सिस्टममा आज हामी फर्स्ट के त एक्सर्साइजको लागि लजिक पढ्छौँ, ठिक छ। हुन त मैले तपाईहरुलाई योभन्दा प्रिभियस भिडियोमा जुन मैले मेजर अफ डिस्पर्सन पढाएको थिएँ त्यसमा मैले तपाईहरुलाई के भनेको थिएँ लास्ट भिडियोमा, स्क्युनेसको एमसिक्यूको भिडियोमा मैले तपाईहरुलाई भनेको थिएँ स्ट्याटिक पढाउँछु भनेर। सो एकजना साथीले मलाई त्यही भिडियो हेरेर सायद मलाई मेसेज गर्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो कि सर ठिक छ त्यो स्ट्याटिक पढाउनु पनि त्यो इम्पोर्टेन्ट नै च्याप्टर हो, तर म के भन्छु भन्दाखेरि त्यही लेख्नु भएको थियो कि म के भन्छु कि स्ट्याटिक हाम्रो अरमा आउँछ, मेकानिक्स भन्ने हाम्रो अरमा आउँछ र मेकानिक्सको नलेज हामीलाई अलिकता के हुन्छ त फिजिक्सतिर पढेर अलिअलि हामीलाई मेकानिक्स जुन हाम्रो म्याथको बुकमा छ त्यसको कन्सेप्ट आएको हुन्छ, ठिक छ। र हाम्रो नयाँ च्याप्टर एउटा के छ कम्प्युटेसनल मेथड, जसमा न्युमेरिकल इन्टिग्रेसन, ठिक छ र दुईटा च्याप्टर छ त्यसमा, त्यो हाम्रो लागि नयाँ छ। कि त त्यो च्याप्टर पढाउनुहोस् कि त अर्को कुनै बाँकी च्याप्टर छ। मैले एउटा भिडियो बनाएको थिएँ कि कुन कुन च्याप्टरको भिडियो मैले बनाइसकेको छु र कुन कुन रिमेनिङ छ। मलाई सायद त्यो पनि भिडियो हेर्नु भएको थियो त्यो साथीले, त मलाई मेसेज गर्नुभयो रिमेनिङ च्याप्टरहरूमध्ये कुनै एउटा लिएर बनाउनुहोस्, तर मेकानिक्सलाई अहिले चाहिँ छोडिदिनुहोस्, त्योभन्दा अर्को कुनै टपिकमा चाहिँ भिडियो बनाइदिनुहोस् भनेर मलाई रिक्वेस्ट गर्नुभएको थियो। सो पछि गएर मैले पनि भने ल ठिकै छ, मेकानिक्सलाई अलिकता त्यसलाई होल्ड गरिदिउँ, बरु युनिट 1 अल्जेब्रा यहाँबाट 5 मार्क्स आउँछ, स्योर हो। युनिट 1 च्याप्टर 1 बाट logic set and real number सिस्टमबाट हो। सो यहाँ हामी के गरौँ त फर्स्ट युनिट 1 को अल्जेब्राको chapter 1 logic set and real number system नै हामी के गरौँ त स्टार्ट गरौँ, ठिक छ। जसको फर्स्ट च्याप्टर हाम्रो के छ त फर्स्ट एक्सर्साइजको लागि हामीले लजिक पढ्नुपर्छ, सेकेन्ड एक्सर्साइजको लागि हामीलाई सेट पढ्नुपर्छ र थर्ड एक्सर्साइजको लागि हामीलाई रियल नम्बर सिस्टम पढ्नुपर्ने हुन्छ, ठिक छ। ल सो आज हामी लजिकबाट स्टार्ट गर्छौँ। सो लजिक भनेको मैले जुन अहिले तपाईहरुलाई पढाउँछु हैन डेफिनेसनहरू, त्यो सब डेफिनेसन तपाईहरुले एकदमै बुझ्नुपर्छ र हामीलाई लहरू पढ्नुपर्ने हुन्छ, ल अफ लजिक त्यो पनि एकदमै बुझ्नुपर्छ एक्सर्साइजको लागि। अर्को कुरा डिसजङ्क्सन, कन्जङ्क्सन, नेगेसन हैन, कन्डिसनल, यिनीहरू सब बुझ्नुपर्छ। सो अब ल्याङ्ग्वेज पोर्सन भएको कारणले गर्दा अल्छी नमान्नु होला, एकदम राम्ररी बुझेर म जुन जुन कुरा बुझाउँछु त्यो सबै कुरा बुझेर अगाडि बढ्नु होला, ठिक छ। ल एक्सर्साइजमा सबै काम लाग्छ हो, त्यतिकै हाम्रो बुकमा दिएको हुँदैन, ठिक छ। ल सो हामी फर्स्ट हेर्नुहोस् त के छ लजिक। सो लजिक भनेको के हो हेर्नुहोस् त, the word logic is derived from the word logos meaning reason, ठिक छ। हाम्रो जुन यो लजिक वर्ड छ त्यो कहाँबाट ड्राइभ भएको छ त लगसबाट, जसको मिनिङ के हुन्छ त रिजन, ठिक छ। ल सो अर्को नेक्स्ट हाम्रो के छ हेर्नुहोस् त, the dictionary meaning of the logic is the science of reasoning, ठिक छ। लजिकको हाम्रो मिनिङ के हुन्छ त त्यो डिक्सनरी मिनिङ के हुन्छ त साइन्स अफ रिजनिङ हुन्छ, ठिक छ। सो यो पनि बुझिराख्नुहोस्। अर्को के छ, logic is the process by which we arrive at a conclusion from the given statement with a valid reason. Logic एउटा के हो त प्रोसेस हो, वे हो, मेथड हो, जसको कारणले गर्दा हामी के गर्छौँ कुनै पनि स्टेटमेन्ट दिएको छ भने, कुनै पनि गिभेन स्टेटमेन्ट दिएको छ भने त्यसको कन्क्लुजनसम्म पुग्छौँ विथ अ भ्यालिड रिजन, ठिक छ। सो लजिक भनेको के हो, logic is the process by which, ठिक छ, logic is the process by which we arrive at a conclusion from the given statement with a valid reason हो। सो यो लजिकको डेफिनेसन याद राख्नु होला तपाईहरुलाई, what is logic भनेर पनि सोधिन सक्छ, ठिक छ। ल अनि त्यसपछि एउटा कुनै प्रब्लम दिन सक्छ तपाईहरुलाई गर्नको लागि। सो लजिक भनेको के हो, logic is the process by which we arrive at a conclusion from the given statement with a valid reason, ठिक छ। ल अब नेक्स्टमा हाम्रो हेर्नुहोस् त के छ, इन लजिक। लजिकमा हामी के गर्छौँ, जस्तै वर्ड स्टेटमेन्टहरू दिएको हुन्छ भने, कुनै पनि रिलेसनहरू दिएको छ भने त्यो वर्ड स्टेटमेन्ट र रिलेसनको लागि हामी एउटा सिम्बल युज गर्छौँ। जस्तै कस्तो सिम्बलहरू, जस्तै यो हाम्रो के हुन्छ यस्तो सिम्बल, यस्तो सिम्बल, यस्तो सिम्बल हो। सो यो सिम्बलहरू हामी के गर्छौँ त वर्ड स्टेटमेन्ट एन्ड their रिलेसनको लागि हामी युज गर्छौँ to get the required result, ठिक छ। So in logic we use symbol for words statement and their relation to get the required result, ठिक छ।
अब हेर्नुहोस् त, logic is also known as mathematical logic or symbolic logic. लजिकलाई अरू के भन्छ त? Mathematical logic or symbolic logic भन्छ, ठिक छ। ल, सो यो पनि थाहा राख्नु होला। अब नेक्स्टमा हाम्रो के छ? What is statement then? Statement भनेर पढ्नुपर्छ र दुईटा स्टेटमेन्ट हामीलाई पढ्नुपर्छ, एउटा सिम्पल स्टेटमेन्ट र कम्पाउन्ड स्टेटमेन्ट, ठिक छ। सो स्टेटमेन्ट भनेको के हो कि यस्तो सेन्टेन्स जुन चाहिँ कि त ट्रु हुन्छ कि त फल्स हुन्छ, तर do not both at the same time। भनेको कि त ट्रु हुन्छ कि त फल्स हुन्छ, ट्रु र फल्स दुइटै एकैचोटि हुन सक्दैन होस्, त्यसलाई के भन्छ त? स्टेटमेन्ट भन्छ। जस्तै तपाईँहरूले हेर्नुहोस् त, an assertion expressed in word or symbol which is either true or false but not both at the same time। जस्तै मैले तपाईँहरूले एउटा कुरा के भने हेर्नुहोस् त, जस्तै Ram is the son of के हुन्छ त? Ram is the son of Dasharath मैले भने, ठिक छ। अब Ram is the son of Dasharath कि त ट्रु हुन्छ, ठिक छ, कि त के हुन्छ त? फल्स हुन्छ, ठिक छ। यो एकैचोटि ट्रु एन्ड फल्स हुन सक्दैन। कि त ट्रु हुन्छ, राम यदि दशरथको छोरा छ भने ट्रु हुन्छ, यदि छैन भने फल्स हुन्छ, तर ट्रु र फल्स एकैचोटि हुँदैन, ठिक छ। ल, सो स्टेटमेन्ट भनेको के हो? An assertion expressed in word or symbol which is either true or false but not both at the same time, ठिक छ। ल, अब नेक्स्टमा हाम्रो के छ? इक्जाम्पल। जस्तै इक्जाम्पलमा तपाईँले हेर्नुहुन्छ, water is essential for health। अब यो वाटर यदि हेल्थको लागि इसेन्सियल छ भने यो के हुन्छ? ट्रु हुन्छ। सो वाटर is, हामीलाई थाहा छ कि water is essential for health, so यो के हुन्छ त? ट्रु हुन्छ। त्यस्तै हाम्रो के हुन्छ हेर्नुहोस् त, 2 plus 4 equals to के हुन्छ त? 6 हुन्छ, हुन्छ त? हो। सो यो के हुन्छ त? ट्रु हुन्छ। यदि मैले यहाँ 2 plus 4 is equals to 5 लेखेको भए यो के हुन्छ? फल्स हुन्छ, हो। तर यो एकैचोटि ट्रु एन्ड फल्स एकैचोटि हुन सक्दैन, कि त ट्रु हुन्छ कि त फल्स हुन्छ, ठिक छ, but not both at the same time, ठिक छ। अब हामी स्टेटमेन्टको के पढ्छौँ हेर्नुहोस् त, the sentence of the following types are not the statement because they do not declare the true or false। जस्तै मैले तपाईँहरूलाई भने प्लिज ओपन the door, के हुन्छ? यो ट्रु हुन्छ कि फल्स हुन्छ? हैन? Hurrah we won the match, यो के हुन्छ? ट्रु हुन्छ कि फल्स हुन्छ? हो। सो यस्ता सेन्टेन्सहरू जस्तै इम्परेटिभ, इन्ट्रोगेटिभ, एक्सक्लामेटरी सेन्टेन्सेसहरू के हुन्छ त? यो हाम्रो स्टेटमेन्ट हुँदैन। जस्तै हेर्नुहोस् त, मैले के गरेँ इक्जाम्पल नम्बर एमा प्लिज ओपन the door, यो के हुन्छ? ट्रु हुन्छ कि फल्स हुन्छ? हो। सो जस्तै what is your name, ठिक छ। त्यस्तै in the context of logic the statement cannot be imperative, interrogative and exclamatory, ठिक छ। लजिकमा के हुन्छ हाम्रो इम्परेटिभ, इन्ट्रोगेटिभ र एक्सक्लामेटरी सेन्टेन्सेसहरू के हुन्छ त? स्टेटमेन्ट हुँदैन, ठिक छ। ल, त्यस्तै अब हामी के बुझ्छौँ हेर्नुहोस् त, एउटा ओपन एन्ड क्लोज्ड सेन्टेन्स भन्ने हुन्छ। सो हेर्नुहोस् त के भनेको छ, अ सेन्टेन्स, यसमा हेर्नुहोस् त एनिमेसनमा फोकस गर्दै गर्नुहोस् त, a sentence whose truth or falsity can be determined only after filling the gap in the sentence or substituting the value of the variable is known as open sentences, otherwise it is known as closed sentences. Closed sentences. जस्तै इक्जाम्पलमा हेर्नुहोस् त, जस्तै के भनेको छ हेर्नुहोस् त, म पहिला तपाईँहरूलाई यो बुझाउँछु। जस्तै के भनेको छ, a sentence whose truth or falsity can be determined, यस्तो सेन्टेन्स जसको ट्रु अथवा फल्स तपाईँले छुट्याउन सक्नुहुन्छ कति बेला, कि त त्यो ग्याप फिल गरेर कि त भेरिएबलको भ्यालु पुट गरेर मात्रै तपाईँले के गर्न सक्नुहुन्छ त, ट्रु अथवा फल्स छुट्याउनुहुन्छ भने, छुट्याउन सक्नुहुन्छ भने त्यसलाई के भन्छ त? ओपन सेन्टेन्स भन्छ। अदरवाइज के हुन्छ त? क्लोज सेन्टेन्स हुन्छ। जस्तै इक्जाम्पलमा हेर्नुहुन्छ भने हेर्नुहोस् त, is the son of Dasharath dot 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 is the son of Dasharath। अब मानौ मैले यहाँ राम पुट गरेँ भने के हुन्छ? Ram is the son of Dasharath, true, so true मैले लेखेँ। अब यहाँ यदि मैले श्याम राखेँ भने हेर्नुहोस् त, यहाँ यदि मैले श्याम राखेँ भने Shyam is the son of Dasharath, false। यो केमा डिपेन्ड गर्छ? तपाईँले यो ग्यापमा के फिल गर्नुभयो त्यसमा डिपेन्ड गर्छ कि त्यो सेन्टेन्स ट्रु छ कि फल्स छ, हो। सो यसलाई के भन्छ त? Open sentence. Open सेन्टेन्सको अर्को example x plus 5 equals to 4, ठिक छ। जस्तै अब x plus 5 is equals to 4 दिएको छ भने एक्स मेरो भेरिएबल छ। अब यहाँ मैले यदि एक्सको भ्यालु -1 राखेँ भने -1 plus 4 plus 5 is equals to 4 हुन्छ, हो। सो यदि एक्सको भ्यालु -1 भयो भने यो के हुन्छ? ट्रु हुन्छ। अब एक्सको भ्यालु -1 भन्दा अरू कुनै भयो भने यो के हुन जान्छ त? फल्स हुन जान्छ, हो। सो तपाईँले कुनै पनि ग्याप फिल गरेर अथवा कुनै पनि भेरिएबलको एउटा भ्यालु चुज गरेर हैन, त्यस्तो कन्डिसनमा यदि हामी ट्रु र फल्स डिटरमाइन गर्छौँ भने त्यसलाई के भन्छ त? ओपन सेन्टेन्स भन्छ, ठिक छ। ल, त्यस्तै अर्को हेर्नुहोस् त, क्लोज सेन्टेन्सको इक्जाम्पल के हुन्छ? Mount Everest is the highest mountain in the world, ठिक छ। यो ठिक छ त?
ठिक छ, ट्रु छ यो। जस्तै 3 + 2 = 5, यो पनि ट्रु छ हो। सो हेर्नुहोस् त, where A and B are the open sentences and C and D are the closed sentences, ठिक छ। ल, सो यसरी हामी के गर्न सक्छौँ त? ओपन सेन्टेन्स र क्लोज सेन्टेन्सको डिफरेन्स पनि छुट्याउन सक्छौँ र ओपन सेन्टेन्स र क्लोज सेन्टेन्स भनेको के हो त्यो पनि तपाईँहरूलाई बुझ्न जरुरी थियो, ठिक छ। ल, अब नेक्स्टमा हामी जान्छौँ। हेर्नुहोस् त, types of statement. There are two types of statement. के के हुन सक्छ त? एउटा ओपन सेन्टेन्स र एउटा, sorry, simple sentence, simple statement र एउटा के हुन्छ त? क्लोज्ड स्टेटमेन्ट हो। सो हेर्नुहोस् त, there are two types of statement, they are simple statement and एउटा के हुन्छ त? सिम्पल स्टेटमेन्ट एन्ड एउटा के हुन्छ त? कम्पाउन्ड स्टेटमेन्ट, ठिक छ। ल, सो हेर्नुहोस् त, फर्स्टमा हामी केमा कुरा गर्छौँ त? सिम्पल स्टेटमेन्टमा कुरा गर्छौँ। सो सिम्पल स्टेटमेन्ट भनेको के हो कि जसले एउटा कुराको बारेमा मात्रै हामीलाई भन्छ त्यसलाई के भन्छ त? Simple statement. जस्तै हेर्नुहोस् त, के भनेको छ? A statement which declare only one thing, जसले एउटा कुरा मात्रै डिक्लेयर गर्छ भने त्यसलाई हामी के भन्छौँ त? सिम्पल स्टेटमेन्ट भन्छौँ। जस्तै हेर्नुहोस् त, in other word, the sentences which can not be divided into two or more sentences is known as the simple statement. एउटा मेरो के हुन्छ डेफिनेसन कि a statement which declare only one thing, हैन, यस्तो स्टेटमेन्ट जसले चाहिँ एउटा कुरा मात्रै डिक्लेयर गर्छ भने त्यसलाई हामी के भन्छौँ? सिम्पल स्टेटमेन्ट भन्छौँ। जस्तै Mount Everest is the highest mountain in the world, ठिक छ। यो के भयो त? सिम्पल स्टेटमेन्ट भयो। किन? किनभने यसले एउटा कुरा मात्रै डिक्लेयर गर्छ कि माउन्ट एभरेस्ट भनेको वर्ल्डको सबभन्दा हाइजेस्ट माउन्टेन हो भनेर हामीलाई डिक्लेयर गर्यो हो। सो अब अर्को इन the other वर्डमा के भनेको छ हेर्नुहोस् त, the sentences which can not be divided into two or more sentences is known as a simple statement. भन्नुको मतलब के भनेको छ कि सिम्पल स्टेटमेन्टलाई दुई अथवा दुईभन्दा बढी सेन्टेन्सेसहरूमा यदि हामीले ब्रेकडाउन गर्न सकेनौँ भने त्यसलाई के भन्छ? सिम्पल स्टेटमेन्ट भन्छ। जस्तै Mount Everest is the highest mountain in the world लियौँ भने, जस्तै होइन माउन्ट होइन एभरेस्ट, हेर्दै गर्नुहोस् त, Mount Everest is the के हुन्छ त? Highest, Mount Everest is the highest mountain in the world मैले भने इन the world भने यसलाई तपाईँले दुईटा सेन्टेन्सेसमा ब्रेकडाउन गर्न सक्नुहुन्छ हो? गर्न सक्नुहुन्छ? गर्न सक्नु हुँदैन। किनभने कहाँ कसरी तपाईँले यसलाई दुईटा सेन्टेन्समा ब्रेकडाउन गर्नुहुन्छ? यो त आफै एउटा सेन्टेन्स हो हो। सो यस्ता सेन्टेन्सेसहरूलाई हामी के भन्छौँ त? Simple statement. For example हेर्नुहोस् त, Ram is the son of Dasharath, यो मेरो के हुन्छ त? सिम्पल स्टेटमेन्ट हुन्छ। त्यस्तै Sita is the wife of Ram, यो मेरो के हुन्छ त? यस्ता स्टेटमेन्ट, यस्ता सेन्टेन्सेसहरू मेरो के हुन्छ त? सिम्पल स्टेटमेन्ट हुन्छ, ठिक छ। ल, सो यो कुरा पनि बुझिराख्नु होला। अब नेक्स्टमा हेर्नुहोस् त के छ, in mathematical logic simple statement are denoted by the letter P Q R, small p q r अथवा क्यापिटल पी क्यू आर ले। जस्तै मैले हेर्नुहोस् त, एमा जुन छ मेरो Ram is the son of Dasharath, मैले पी कलन कसरी लेख्न सक्छु? राम is the, मैले यो जुन ए नम्बरमा इक्जाम्पल छ Ram is the son of Dasharath, त्यसलाई मैले कसरी डिनोट गर्न सक्छु स्मल लेटरले? P colon Ram is the son of Dasharath हो। सो यसरी मैले के गर्न सक्छु त? डिनोट गर्न सक्छु। जस्तै अब क्यू अथवा तपाईँले क्यापिटल पीले पनि डिनोट गर्न सक्नुहुन्छ। जस्तै क्यापिटल क्यूले मैले डिनोट गरेँ, क्यापिटल क्यूले तपाईँले यसरी कलन दिएर के लेख्न सक्नुहुन्छ हेर्नुहोस् त, Sita is the wife of के भन्न सक्नुहुन्छ? राम भन्न सक्नुहुन्छ हो। सो हामी के गर्छौँ त? सिम्पल स्टेटमेन्टलाई यसरी स्मल पिक्युआर अथवा क्यापिटल पिक्युआरले डिनोट गर्छौँ, ठिक छ। ल, सो यो पनि कुरा बुझ्नुभयो। अब नेक्स्टमा हेर्नुहोस् त मेरो के छ, नेक्स्टमा मेरो के छ? Compound statement. Compound statement भनेको के हो? दुई अथवा दुई भन्दा बढी सिम्पल स्टेटमेन्टहरू कम्बाइन भएर जुन बन्छ नि त्यसलाई हामी के भन्छौँ त? कम्पाउन्ड स्टेटमेन्ट। जसलाई हेर्नुहोस् त, a combination of two or more simple statement is known as compound statement. Compound statement भनेको के हो? दुई अथवा दुई भन्दा बढी सिम्पल स्टेटमेन्टहरूको कम्बिनेसनलाई हामी के भन्छौँ त? कम्पाउन्ड स्टेटमेन्ट भन्छौँ। हेर्नुहोस् त अरू, each simple statement is known as component of the compound statement, ठिक छ। यो पनि म तपाईँलाई बुझाउँछु। जस्तै इक्जाम्पलमा हेर्नुभयो भने Nepal is in Asia and Mount Everest is the highest peak in the world. अब एक नम्बर यो यसलाई भेरिफाई गरौँ, यसले के भनेको छ? A combination of two or more simple statement is known as compound statement. जस्तै हेर्नुहोस् त यसमा यो जुन हाम्रो इक्जाम्पल नम्बर एमा के छ, Nepal is in Asia and Mount Everest is the highest peak in world. यसमा दुईटा सेन्टेन्सेसहरू छ। एउटा हाम्रो सेन्टेन्स के भइहाल्छ? नेपाल is in Asia, ठिक छ, एन्ड अर्को मलाई के भइहाल्छ? Mount Everest is the highest peak in the world भइहाल्छ हो।
सो यो मेरो कतिवटा सेन्टेन्सेस भयो? दुईटा सेन्टेन्सेस भयो, हो। सो हेर्नुहोस् त, Nepal is in Asia and Mount Everest is the highest peak in world. अब नेपाल is in Asia भनेको सिम्पल स्टेटमेन्ट हो। अब दुई नम्बरमा के छ? Mount Everest is the highest peak in the world, यो मेरो के हो? अर्को सिम्पल स्टेटमेन्ट हो। सो हेर्नुहोस् त, दुईटा सिम्पल स्टेटमेन्टको कम्बिनेसन हो कि होइन? हो। सो यो के भयो त? कम्पाउन्ड स्टेटमेन्ट भयो। अब दुई नम्बरमा के भनेको छ? Each simple statement is known as the component of the compound statement. जस्तै Nepal is in Asia and Mount Everest is the highest peak in the world, यो मेरो के हुन्छ त? Component of the compound statement हुन्छ, ठिक छ। इच सिम्पल स्टेटमेन्टहरू के हुन्छ त? कम्पाउन्ड स्टेटमेन्टमा के हुन्छ त? कम्पोनेन्ट हुन्छ, ठिक छ। Component of the compound statement हुन्छ, ठिक छ। ल, सो यो पनि बुझ्नुभयो। अर्को इक्जाम्पलमा हेर्नुहुन्छ भने 3 minus 2 equals to 1 and 6 is greater than 5, ठिक छ। ल, अर्को compound statement are constructed from simple statement by means of logical connective, ठिक छ। जस्तै दुईटा सिम्पल स्टेटमेन्टहरू कम्बाइन भएर कम्पाउन्ड स्टेटमेन्ट बन्छ त त्यो दुईटा स्टेटमेन्टहरू कम्बाइन हुन्छ कति बेला? कनेक्टिभले। जस्तै तपाईँले इक्जाम्पल नम्बर 1 मा हेर्नुहुन्छ भने के छ? Nepal is in Asia and, यो एन्ड मेरो के हुन्छ त? कनेक्टिभ हुन्छ। यसलाई के भन्छ त? लजिकल कनेक्टिभ भन्छ अथवा सिम्पली कनेक्टिभ पनि भन्न सकिन्छ, ठिक छ। ल, जस्तै अब दुई नम्बर इक्जाम्पलमा हेर्नुभयो भने 3 minus 2 is equals to 1 and 6 is greater than 5। So यसमा के कुन कनेक्टिभ भयो त? एन्ड। जस्तै अर्को तपाईँले भन्न सक्नुहुन्छ 3 minus 2 is equals to 1 or के भन्न सक्नुहुन्छ? 6 is greater than 5। So यो अर मेरो के हुन्छ त? लजिकल कनेक्टिभ हुन्छ, ठिक छ। हो, ल, सो यो कुरा पनि बुझ्नुभयो। सो हेर्नुहोस् त, compound statement are constructed from the simple statement by means of logical connective, ठिक छ। ल, जस्तै हेर्नुहोस् त, अब हामी लजिकल कनेक्टिभको बारेमा पढ्छौँ। जस्तै लजिकल कनेक्टिभ भनेको के हेर्नुहोस् त, compound statement are made from the simple statement by using the word or phrases like and, or, if dot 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 then, and, if and only if are known as the logical connective or simply connective हो। सो हेर्नुहोस् त, कम्पाउन्ड स्टेटमेन्ट हामीलाई के भन्छ? सिम्पल स्टेटमेन्टबाट बन्छ, सिम्पल स्टेटमेन्टबाट बन्छ र त्यो दुईटा सिम्पल स्टेटमेन्टहरूलाई कम्बाइन गर्ने काम कसले गर्छ त? कनेक्टिभले गर्छ। कुन कुन कनेक्टिभले? एन्डले, अरले, if then and if and only if, ठिक छ। हो। सो अब हामी के गरौँ त? टेबलमा हेरौँ कि and, or, if then and if and only इफलाई हामी अब टेबलमा रिप्रेजेन्ट गरेर हेरौँ। र यो हाम्रो के भयो? कनेक्टिभ वर्ड भयो, त्यसको कनेक्टिभ सिम्बल र त्यसको मिनिङ अब हामी के गर्नेछौँ त? टेबलमा बुझ्छौँ, ठिक छ। ल, जस्तै अब हेर्नुहोस् त, हाम्रो टेबलमा हेर्नुहुन्छ भने कनेक्टिभ वर्ड हाम्रो के के थियो? एउटा and, or, not, if dot dot र then, if and only if, ठिक छ। अब यो सबैको बारेमा पढ्छौँ। कतिवटा छ? पाँचवटा। सो पाँचवटैको बारेमा पढ्छौँ। यसको यो पाँचवटैको ट्रुथ टेबल हेर्छौँ, ट्रुथ भ्यालुजहरू हेर्छौँ, ठिक छ। ल, सो कनेक्टिभ वर्ड एन्ड, एन्डको सिम्बल के हुन्छ हेर्नुहोस् त? क्यारेट। यसलाई के भन्छ? क्यारेट अथवा वेज सिम्बल, WEDGE। यसलाई के भन्छ? क्यारेट। यसलाई के भन्छ? एक्सपोनेन्सियल साइन पनि भन्छ, ठिक छ। हो। सो यो के हुन्छ? यसलाई क्यारेट भन्छ अथवा एक्सपोनेन्सियल साइन भन्छ अथवा वेज सिम्बल पनि भन्छ, हो। सो यसलाई के भन्छ? एन्डलाई के भन्छ त? यसको कनेक्टिभ नेम के हो? कन्जक्सन, ठिक छ। एन्डलाई कसरी डिनोट गरिन्छ? यो वेज सिम्बलले। यसलाई के भन्छ त? अर्को भाषामा म तपाईँहरूलाई जस्तै सिम्पली यसलाई म के भन्छु त? क्याप। यसलाई के भन्छ त? क्याप। पढ्ने बेलामा हामी क्याप पढ्छ, ठिक छ। हो। सो एन्ड यो क्याप जस्तो जुन छ नि, यसलाई के भन्छ त? कन्जक्सन भन्छ। त्यस्तै अरलाई हामी कनेक्टिभ सिम्बल के हुन्छ त? यो भी जस्तो छ नि, भी जस्तो हो। सो यसलाई हामी कप भन्छौँ। के त? कप। यो जुन यस्तो वाला छ त्यसलाई के भन्छ? क्याप। यसलाई के भन्छौँ त? भी जस्तो छ त्यसलाई के भन्छ? कप। यसलाई के भन्छ त? डिसजङ्सन भन्छ। त्यस्तै नटलाई हामी यस्तो हेर्नुहोस् त, यस्तो साइनले डिनोट गर्छौँ हैन, जसलाई मैले हेर्नुहोस् त, यसलाई मैले 90 डिग्रीमा रोटेट गरेँ भने यस्तो बन्न जान्छ, हो। सो यसलाई के भन्छ? नट। और तपाईँले यसरी एललाई पनि तपाईँले 90 डिग्रीमा यसरी 90 डिग्रीमा क्लकवाइज 90 डिग्रीमा रोटेट गरिदिनु भयो भने यस्तो बन्छ। सो यसलाई पनि के भन्छ त? नेगेसनको साइन। तर हामी यही साइन बढी युज गर्छौँ, यो साइन युज गर्दैनौँ, ठिक छ। यसलाई के भन्छ त? नेगेसन भन्छ। त्यस्तै तपाईँले हेर्नुहुन्छ भने if dot dot देनलाई हामी के भन्छ हेर्नुहोस् त, यस्तो इम्प्लिकेसन साइनले डिनोट गर्छौँ। यो दुईटा दुईटा ड्यास भएर यस्तो एरो बनेको छ, अथवा तपाईँले सिङ्गल ड्यासको एरोले पनि डिनोट गर्न सक्नुहुन्छ, ठिक छ। यसलाई के भन्छ? Conditional or implication.
अर्को हामीले के छ? If and only if हो। सो if and only इफलाई हामी कसैले डिनोट गर्छौँ? यसरी दुईटा ड्यास दिएर दुवै साइड एरोले डिनोट गर्छ, अथवा तपाईँले सिङ्गल ड्यास दिएर दुवै साइड एरो दिन सक्नुहुन्छ। सो यसलाई के भन्छ? बाई कन्डिसनल ओर इक्विभ्यालेन्स भन्छ। के भन्छ? बाई कन्डिसनल ओर इक्विभ्यालेन्स, ठिक छ। अब यो ट्रुथ टेबल हेर्नुभयो। अब तपाईँले हेर्नुहोस् त, कनेक्टिभ वर्ड, त्यसको सिम्बल र त्यसको नेम पनि मैले तपाईँहरूलाई बुझाइदिएँ। अब हामी के भन्छौँ हेर्नुहोस् त, ट्रुथ टेबलको बारेमा पढ्छौँ, ठिक छ। हेर्नुहोस्, truth value and truth table, जस्तै truth value and truth table. So truth value भनेको के हो? Truth or falsity of a statement is known as its truth value, ठिक छ। कुनै पनि स्टेटमेन्ट ट्रु छ कि फल्स छ हो, त्यसैलाई के भन्छ त? ट्रुथ भ्यालु भन्छ। अब हेर्नुहोस् त, T or F is the truth value of a statement according as it is true or false. जस्तै कुनै पनि स्टेटमेन्ट ट्रु छ भने हामी टी लेख्छौँ, फल्स छ भने फल्स लेख्छौँ, हो। ल, सो यो पनि बुझ्नुभयो कि T or F is the truth value of a statement according as it is true or false. कुनै पनि स्टेटमेन्ट ट्रु छ कि फल्स छ, त्यसको ट्रुथ भ्यालु के हुन सक्छ त? True or false, T or F, ठिक छ। ल, सो अर्को हेर्नुहोस् त के छ? The truth value of a simple statement depend upon the truth or falsity of the given statement. भनेको सिम्पल स्टेटमेन्टको ट्रुथ अथवा फल्सिटी केमा डिपेन्ड गर्छ कि त्यो सिम्पल स्टेटमेन्ट ट्रु छ कि फल्स छ। जस्तै Ram is the son of Dasharath, यो ट्रु छ कि फल्स छ? यदि ट्रु छ भने टी, फल्स छ भने फल्स हो, ठिक छ। अब हेर्नुहोस् त, the truth value of the compound statement depend not only on the truth or falsity of the component statement, component statement भनेको सिम्पल स्टेटमेन्ट, ठिक छ, but also on the connective with which the component statement are combined, ठिक छ। जस्तै मैले तपाईँलाई के भनेको थिएँ, Nepal is in Asia and Mount Everest is the highest peak in the world. अब नेपाल is in Asia मेरो के भयो? And Mount Everest is in के त Mount Everest is the highest peak in the world. यो दुईटा के छ? मानौ दुईटा के छ त? सिम्पल स्टेटमेन्टहरू छ र बिचमा केले कम्बाइन भएको छ? म लेखिदिन्छु फेरि, तपाईँहरूले हेर्नुहोस् त के छ, Nepal is in Asia and मैले लेखेँ हेर्नुहोस् त, Ram is the son of Dasharath लेखेँ, ल दशरथ लेखेँ, दस लेखेँ, बुझ्नु होला। नेपाल is in Asia यो एउटा सिम्पल स्टेटमेन्ट भयो, Ram is the son of Dasharath यो अर्को सिम्पल स्टेटमेन्ट भयो र कम्पाउन्ड स्टेटमेन्टको लागि यो दुईटा के भयो त? कम्पोनेन्ट भयो, ठिक छ। ल अब हेर्नुहोस् त, अब Nepal is in Asia true, Ram is the son of Dasharath true, भन्नुको मतलब यो पनि ट्रु छ र यो पनि ट्रु छ भने यो होल हाम्रो कम्पाउन्ड स्टेटमेन्ट ट्रु हुन्छ भन्ने हुँदैन। डिपेन्ड कहाँ गर्छ त? कुन कनेक्टिभ छ, कुन कनेक्टिभले यो दुईटा स्टेटमेन्टहरू कम्बाइन भएको छ त्यसमा डिपेन्ड गर्छ कम्पाउन्ड स्टेटमेन्टको ट्रुथ र फल्सिटी, ठिक छ। सो हामी के गर्छौँ त एक्सर्साइजमा कम्पाउन्ड स्टेटमेन्टकै हामीलाई के छ एक्सर्साइज गर्नुपर्ने हुन्छ, कम्पाउन्ड स्टेटमेन्टकै ट्रुथ भ्यालु र ट्रुथ टेबल हामीले बनाउनु पर्ने हुन्छ। सो त्यहाँ हामी हेर्छौँ, ठिक छ। ल अब सिम्पल स्टेटमेन्ट छ भने डिरेक्टली जस्तै Ram is the son of Dasharath true कि फल्स? ट्रु हो, त्यसरी भन्न सक्छौँ। तर यदि कम्पाउन्ड स्टेटमेन्ट दियो भने हामी त्यसलाई डिरेक्टली भन्न सक्दैनौँ कि यो ट्रु छ कि फल्स छ। कनेक्टिभ के छ त्यो कनेक्टिभमा डिपेन्ड गर्छ के त कम्पाउन्ड स्टेटमेन्टको ट्रुथ र फल्सिटी, ठिक छ। ल अब हेर्नुहोस् त, what is truth table? A table presenting the truth values, हैन, जसले ट्रुथ भ्यालु प्रेजेन्ट गर्छ of the compound statement, of the component statement together with the truth value of their compound statement is known as truth table. So truth table भनेको के? A table presenting the truth value of the component statement together with the truth values of their compound statement is known as truth table, ठिक छ। ल सो यो पनि बुझ्दै गर्नु होला। ल अब हामी जान्छौँ हेर्नुहोस् त, फर्स्टमा हामी कन्जक्सन पढ्छौँ, त्यसपछि डिसजक्सन पढ्छौँ, त्यसपछि नेगेसन पढ्छौँ, त्यसपछि कन्डिसनल र त्यसपछि हामी के गर्छौँ त बाई कन्डिसनल र यो सबैको ट्रुथ टेबल, ठिक छ। यसको मिनिङहरू हामी यसको सिम्बलहरूको बारेमा डिस्कस गर्दै जान्छौँ। जस्तै फर्स्टमा हामी हेर्नुहोस् त, फर्स्टमा कन्जक्सन हेर्नुहोस् त के छ, two simple statement combined by the word and to form a compound statement is known as conjunction of the given statement, हैन। दुईटा सिम्पल स्टेटमेन्टहरू यदि एन्डले जोडेको छ भने त्यो के हुन्छ त, कन्जक्सन हुन्छ, ठिक छ। दुईटा सिम्पल स्टेटमेन्टहरू यदि एन्डले जोडेको छ भने त्यसलाई हामी के भन्छौँ त कन्जक्सन भन्छौँ, ठिक छ। त्यही लेखेको छु हेर्नुहोस् त, two simple statement combined by the word and to form a compound statement. यदि दुईटा सिम्पल स्टेटमेन्टहरू एन्डले कम्बाइन भएको छ कम्पाउन्ड स्टेटमेन्ट बनाउनका लागि, then त्यसलाई हामी के भन्छौँ त conjunction of the given statement भन्छौँ, ठिक छ। ल अब नेक्स्टमा मेरो के छ हेर्नुहोस् त, the symbol use for the conjunction is, मैले तपाईँहरूलाई भने यसलाई के भन्छ, तपाईँले क्याप पढ्न सक्नुहुन्छ अथवा यसलाई वेज सिम्बल पनि भन्छ, ठिक छ। ल, सो अर्को हेर्नुहोस् त, नेक्स्टमा मेरो के छ? If P and Q are two simple statement, then their conjunction is symbolized by हेर्नुहोस् त P cap Q, ठिक छ, P cap Q हामी पढ्छौँ हो। सो यदि P and Q दुईटा सिम्पल स्टेटमेन्टहरू छ भने त्यसलाई हामी हेर्नुहोस् त their conjunction is symbolized by, त्यसलाई हामी कसरी सिम्बोलिकली कसरी लेख्छौँ? यसरी P cap Q, ठिक छ। ल, सो अर्को नेक्स्टमा मेरो के छ? In case of conjunction if P is true. अब यो हामीलाई भेरी भेरी इम्पोर्टेन्ट, यो हामीलाई बुझ्नुपर्छ, बुझ्नुहोस्। यसले के भनेको छ? इन केस अफ कन्जक्सन यदि P is true र Q is true then only P cap Q is true, otherwise false. जस्तै मलाई के भनेको छ? P cap Q, यदि P पनि ट्रु छ र Q पनि ट्रु छ भने अनि बल्ल यो के हुन्छ त? ट्रु हुन्छ, P cap Q true हुन्छ। भन्नुको मतलब दुईटा सिम्पल स्टेटमेन्टहरू जुन एन्ड सिम्बलले कम्बाइन भएको छ त्यो ट्रु हुन्छ अथवा अदरवाइज के हुन्छ? फल्स हुन्छ। जस्तै मानौ P cap Q, ठिक छ, यो मानौ ट्रु भयो फल्स भयो भने हाम्रो कन्जक्सन के हुन जान्छ त? फल्स हुन जान्छ, ठिक छ। जस्तै अब म तपाईँहरूलाई बुझाउँछु, तपाईँहरूले कम्प्युटरमा लजिक पढ्नु भएको छ। जस्तै अब तपाईँहरू अहिले अब बायोवाला हुनुहुन्छ भने त्यो त अब कम्प्युटर त लिँदैन सायद होइन, तर यदि फिजिकल हुनुहुन्छ भने कम्प्युटर त होला होइन, कम्प्युटरमा तपाईँले लजिक पढ्नु भएको होला। जस्तै एन्डलाई हामी केले डिनोट गर्छौँ त? प्रोडक्टले, अरलाई हामी केले त? प्लसले, र ट्रुलाई हामी 1 मान्छौँ र फल्सलाई हामी के मान्छौँ त? 0 मान्छौँ। अब यसलाई एकचोटि हामी के गरौँ त? सबै ट्रुथ भ्यालु निकालौँ। जस्तै P cap Q भन्नुको मतलब के हुन्छ त? P and Q हो। ल, अब यो एन्ड सिम्बल आयो भने के हुन्छ हेर्नुहोस् त, प्रोडक्ट भनेको P dot Q हो। अब P मानौ एकचोटि ट्रु भयो भने भ्यालु कति? 1। एकचोटि ट्रु भयो भने के हुन्छ? र Q पनि ट्रु भयो भने 1, 1 इन्टु 1 1 भनेको के भयो? ट्रु भयो। ल, अब एकचोटि मानौ P true भयो then value 1, Q false भयो भने 0, 1 इन्टु 0 0 के भयो? फल्स भयो हो। त्यस्तै मानौ यदि मेरो के भयो? P मेरो के भयो? 0, P मेरो के भयो? फल्स, मैले 0 लेखेँ, इन्टु Q मेरो के भयो? ट्रु भयो, फेरि 0 इन्टु 1 भनेको 0 भयो, के भयो? फल्स भयो। अब मानौ P पनि फल्स छ Q पनि फल्स छ भने 0 इन्टु 0 0 हो। हेर्नुभयो कि यदि P पनि ट्रु छ र Q पनि ट्रु छ भने अनि मात्रै ट्रु हुन्छ, अदरवाइज फल्स हुन्छ, ठिक छ। ल, सो यो पनि बुझ्नुभयो तपाईँहरूले। त्यस्तै हेर्नुहोस् त, यो याद राख्नु होला, यो इम्पोर्टेन्ट हो, BBB यो याद राख्नु हुँदैन भने एक्सर्साइज गर्नै सक्नु हुँदैन तपाईँहरूले, ठिक छ। सो यो याद राख्नुपर्ने हुन्छ तपाईँलाई कि in case of conjunction if P is true and Q is true, यदि P पनि ट्रु छ कन्जक्सनमा, यदि P पनि ट्रु छ Q पनि ट्रु छ भने अनि मात्रै ट्रु हुन्छ, अदरवाइज फल्स हुन्छ, ठिक छ। ल, अनि नेक्स्टमा के छ हेर्नुहोस् त, इक्जाम्पल। जस्तै हेर्नुहोस् त, P Parveen is an engineer, Q Radha is a doctor, ठिक छ। ल, सो यो हेर्नुहोस् त, एउटा P मैले के लिए हेर्नुहोस् त, भनेको एउटा स्टेटमेन्ट, एउटा P statement मैले के लिए? Parveen is an engineer, र एउटा Q statement लिए जसको के छ त? Radha is a doctor. अब यसको हेर्नुहोस् त कि there conjunction is, conjunction भनेको एन्ड के हुन्छ? Parveen is an engineer and Radha is a doctor, and this compound statement is symbolized by P cap Q, ठिक छ। जस्तै यो के छ हेर्नुहोस् त, एन्ड छ भने तपाईँले यो P भयो हैन, P भयो, then यो के हुन्छ? एन्ड सिम्बललाई हामीले वेज सिम्बलले डिनोट गर्छौँ र Q हो। सो हामी के गर्छौँ हेर्नुहोस् त, एन्ड this compound statement, यो जुन हाम्रो कम्पाउन्ड स्टेटमेन्ट छ त्यसलाई हामीले सिम्बोलिकली कसरी लेख्छौँ? P cap Q, ठिक छ। ल हो, सो अब यति भयो। अब हेर्नुहोस् त, the truth table of the conjunction of the statement P and Q is given below. अब म तपाईँहरूलाई एउटा ट्रिक सिकाउँछु। जस्तै दुईटा स्टेटमेन्ट छ भने हामी कम्बिनेसन निकाल्छौँ। जस्तै दुईटा स्टेटमेन्ट छ, अहिले हामीसित कतिवटा स्टेटमेन्ट छ? एउटा P र Q। कतिवटा स्टेटमेन्ट भयो? दुईटा। अब दुईटा स्टेटमेन्ट भयो भने के हुन्छ? 2 to the power 2 भने कतिवटा हुन्छ? 4, चारवटा कम्बिनेसन हुन्छ। त्यस्तै यदि तीनवटा स्टेटमेन्ट, मानौ यहाँ P Q and R पनि भएको भए कतिवटा स्टेटमेन्ट भयो? तीनवटा। सो थ्रीवटा स्टेटमेन्टको लागि हामी के गर्छौँ? 2 को पावर 3 भन्नुको मतलब 8वटा कम्बिनेसन निकाल्छौँ। त्यस्तै यदि मानौ 9वटा, 9 वा एनवटा, म यसलाई अलिकता माथि राख्छु, यदि एनवटा कम्बिनेसन भयो, एनवटा स्टेटमेन्ट भयो भने 2 to the power n हामी फर्मुला युज गर्छौँ। सो अहिले मेरो कतिवटा स्टेटमेन्ट छ? दुईटा। सो दुईटाको लागि हेर्न्छ 2 to the power 2 भनेको चारवटा, ठिक छ। ल, त कस्तो हुन्छ हेर्नुहोस् त, म टेबल बनाइदिन्छु, ठिक छ। P लेख्छौँ, P लेखेँ मैले, Q statement छ, Q statement लेखेँ, र अर्को मेरो के छ? P cap Q। So कतिवटा P cap Q. So हेर्नुस् त कतिवटा कम्बिनेसन हुन्छ, चारवटा। सो एक म कसरी लेख्छु हेर्नुस् त, अब P लाई मैले दुईचोटि ट्रु लेख्छु र दुईचोटि म के लेख्छु त फल्स लेख्छु। र अब Q लाई म के लेख्छु, एकचोटि ट्रु, एकचोटि फल्स, एकचोटि ट्रु, एकचोटि फल्स, ठिक छ हो। सो अब हेर्नुस् त मैले के भनेको थिएँ, हेर्नुस् त अहिले भर्खर इन केस अफ कन्जक्सन यदि P र Q दुवै ट्रु भयो भने मात्रै ट्रु हुन्छ, अदरवाइज फल्स हुन्छ। हेर्नुस् त P पनि ट्रु छ, Q पनि ट्रु छ भने के हुन्छ, ट्रु हुन्छ। अरू हेर्नुस् त अरू सबैमा मेरो के हुन्छ त फल्स हुन्छ हो। सो कतिवटा कम्बिनेसन भयो, एउटा, दुईटा, तिनटा, चारवटा, ठिक छ। ल अब मानौ मेरो के हुन्छ हेर्नुस् त तीनवटामा, जस्तै P पनि छ, Q पनि छ र R पनि छ, तीनवटा छ भने कतिवटा हुन्छ, आठवटा। सो यसको टेबल कसरी बनाउने, म यति मात्रै लेख्छु हे, ठिक छ। आठवटा ट्रु फल्स लेख्नु पर्यो। सो हेर्नुस् त फर्स्टमा P मा म के गर्छु, चारचोटि ट्रु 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 लेख्छु र चारचोटि म के गर्छु फल्स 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 लेख्छु, ठिक छ। ल र अब Q मा म के गर्छु, दुईचोटि ट्रु लेख्छु, दुईचोटि फल्स लेख्छु, दुईचोटि ट्रु लेख्छु र सरी दुईचोटि ट्रु लेख्छु, दुईचोटि ट्रु लेख्छु, दुईचोटि के गर्छु त फल्स लेख्छु। अब Q मा R मा म के गर्छु, एकचोटि ट्रु, एकचोटि फल्स, एकचोटि ट्रु, एकचोटि फल्स, एकचोटि ट्रु, एकचोटि फल्स, हैन, एकचोटि ट्रु, एकचोटि फल्स हो। सो हामी यसरी गर्छौँ, ठिक छ। ल सो अहिलेको लागि मेरो के छ त, अहिलेको लागि मेरो त दुईटा स्टेटमेन्ट मात्रै छ भने हेर्नुहोस् त ट्रु टेबल के हुन्छ, PQ। So मैले P मा के लेख्छु, दुईचोटि ट्रु, दुईचोटि फल्स, Q मा एकचोटि ट्रु, एकचोटि फल्स, एकचोटि ट्रु, एकचोटि फल्स हो। सो यस्तो कम्बिनेसन। अब P cap Q, अब मलाई P cap Q भनेको कन्जक्सनमा मलाई के भनेको छ, P पनि ट्रु र Q पनि ट्रु छ भने P cap Q true हुन्छ, अदरवाइज फल्स हुन्छ। सो हेर्नुहोस् त यहाँ मेरो के छ, ट्रु छ, यहाँ ट्रु छ भने अनि मात्रै ट्रु हुन्छ। र P मेरो ट्रु छ, Q मेरो फल्स छ भने फल्स हुन्छ, P मेरो फल्स छ, Q मेरो ट्रु छ भने फल्स नै हुन्छ, P मेरो फल्स छ, Q मेरो फल्स छ भने फल्स हुन्छ, ठिक छ। ल सो यो मेरो के भयो त कन्जक्सनको बारेमा। अब हामी के पढ्छौँ हेर्नुहोस् त डिसजक्सनको बारेमा। डिसजक्सनले के भन्छ, two simple statement combined by the word or to form a compound statement is known as disjunction of the given statement. यदि दुईटा सिम्पल स्टेटमेन्टहरू अरले कम्बाइन भएको छ भने त्यसलाई हामी के भन्छौँ त disjunction of the given statement भन्छौँ। जस्तै the symbol used for the disjunction is, यसलाई मैले के भनेको थिएँ भी सिम्बल, यसलाई अरू के मैले तपाईँहरूलाई पढ्ने तरिका के भनेको थिएँ, कप, कप जस्तो छ नि, चाय पिउने, चिया पिउने कप जस्तो छ नि हो। सो यसलाई के भन्छ त कप, कप सिम्बल म तपाईँहरूलाई इजीको लागि कप सिम्बल भने, ठिक छ। ल सो हेर्नुहोस् त, if P and Q are two simple statement then the disjunction of P and Q is symbolized by, कसरी सिम्बल गरिन्छ, P cup Q, ठिक छ। ल सो यसरी हामी के गर्छौँ त सिम्बोलाइज गर्छौँ। त्यस्तै हेर्नुहोस् त मैले के भने इन डिसजक्सन, अब यो भिभिआई यो याद गर्नुपर्छ तपाईँहरूले कि इन डिसजक्सनमा के हुन्छ, if P is true or Q is true or both P and Q true भयो भने P cup Q true हुन्छ, अदरवाइज के हुन्छ त फल्स हुन्छ। हेर्नुहोस् कि त P true हुन्छ, कि त Q true हुन्छ, कि त दुवै ट्रु भयो भने अनि मात्रै P cup Q, अनि मात्रै डिसजक्सन ट्रु हुन्छ, disjunction of P and Q true हुन्छ, ठिक छ, अदरवाइज फल्स हुन्छ। अनि मैले तपाईँहरूलाई अर भनेको मैले तपाईँहरूलाई के सिकाउँछु, प्लस, अरलाई प्लस लेख्नुहोस् र ट्रुलाई 1 र फल्सलाई 0। अब हेर्नुहोस् त जस्तै P cup Q भन्नुको मतलब P or Q भन्नुको मतलब P plus Q, ठिक छ, प्लस मैले तपाईँहरूलाई ट्रिक सिकाउन खोजेँ। अब जस्तै मानव P true भयो र Q true भयो भनेको ट्रु ट्रु कति हुन्छ, हेर्नुहोस् त 1 + 1 = 1 नै लेख्छु म, ठिक छ। यो बाइनरी नम्बर हो। सो बाइनरीमा एडिसन गरिराखेको छु। सो 1 + 1 2 नलेख्नु होला, 1 + 1 1, ठिक छ हो। सो 1 मैले लेखेँ। सो यो के भयो, 1 भनेको के भयो, ट्रु, बाइनरी एडिसन हो, ठिक छ। 1 + 1 के भयो, 1। सो 1 भनेको के हो त ट्रु हो, सो ट्रु भयो। अब मानव एकचोटि P मेरो ट्रु भयो भने के हुन्छ 1, Q मेरो फल्स भयो भने 0। अब 1 + 0 भनेको 1, ट्रु आयो, ट्रु आयो। अब म P लाई फल्स गर्छु र Q लाई ट्रु गर्छु, then 0 + 1 1, यो पनि ट्रु भयो। अब म P लाई पनि फल्स गर्छु र Q लाई पनि फल्स गर्छु भनेको 0 + 0 0 हो। सो हेर्नुहोस् त यो स्टेटमेन्टले हामीले के भन्न खोजेको हो कि कि त P true भयो अथवा कि त Q true भयो, कि त दुवै ट्रु भयो भने P cup Q true हुन्छ, अदरवाइज फल्स हुन्छ। भन्नुको मतलब हेर्नुहोस् त कि त P true भएको छ त्यही पनि ट्रु भएको छ, कि त Q true भएको छ त्यही पनि मैले ट्रु भएको छ, कि त दुवै ट्रु भएको छ त्यही पनि मैले ट्रु भएको छ। तर हेर्नुहोस् त दुवै फल्स भएको बेला मेरो फल्स आयो हो। सो यसरी हामी बुझ्छौँ, ठिक छ। ल सो डिसजक्सनमा मैले के भने इन डिसजक्सन कि P true भए पनि हामीलाई P cup Q true हुन्छ, Q true भए पनि P cup Q true हुन्छ, P र Q दुवै ट्रु भए पनि P cup Q true हुन्छ, र यदि दुईटै फल्स भयो भने अनि मात्रै फल्स हुन्छ, ठिक छ। ल, सो अब हेर्नुहोस् त इक्जाम्पलमा जस्तै P Anand is smart and Arun is handsome, ठिक छ। त्यस्तै अब there disjunction is, अब यो दुईटा स्टेटमेन्टको डिसजक्सन कस्तो हुन्छ, Ananda is smart or Arun is handsome and this compound statement is symbolized by P cup Q, ठिक छ। ल, अब हेर्नुहोस् त the truth table of the given disjunction P and Q is given. So given below हेर्नुहोस् त ठ्याक्कै P लाई मैले कसरी लेख्न भनेको थिएँ, TTFF र Q लाई TFTF। So हेर्नुहोस् त के भनेको थिएँ, कि त P true हुनु पर्यो कि त Q true हुनु पर्यो, कि त दुईटै ट्रु छ भने ट्रु हुन्छ, अदरवाइज फल्स हुन्छ। जस्तै P पनि ट्रु छ Q पनि ट्रु छ भने ट्रु भयो, P मेरो ट्रु छ Q मेरो फल्स छ भने त्यो पनि ट्रु भयो, P मेरो फल्स छ Q मेरो ट्रु छ भने ट्रु भयो, दुईटै फल्स छ भने फल्स भयो, हो। ल, सो यसरी बुझ्नु होला, ठिक छ। ल, सो यो सबै याद राख्नुपर्छ एक्सर्साइजको लागि, ठिक छ। हो, सो मेन मैले तपाईँहरूलाई के याद गर्न भनिराखेको छु, यो याद गर्न भनिराखेको छु र सिम्बोल याद गर्न भनिराखेको छु, ठिक छ। ल, अब हामी नेगेसन, सो नेगेसनमा हेर्नुहोस् त नेगेसनमा के भनेको छ, a statement which denies the given statement is known as the negation of the given statement. भन्नुको मतलब एउटा कुरा मात्रै बुझ्नुहोस् कि जस्तै अब यो डेफिनेसनले के भन्न खोजेको हो नेगेसनमा कि जस्तै Ram is the son of Dasharath, यो एउटा स्टेटमेन्ट छ भने, यसको नेगेसन के हुन्छ, नट हामी थपिदिन्छौँ। जस्तै के हुन्छ त यसको negation Ram is not the son of के हुन्छ त, Ram is not the son of के हुन्छ त, दशरथ हुन्छ, हो। सो यो के भयो मेरो यो स्टेटमेन्ट भयो भने यसको नेगेसन के हुन्छ त, जस्तै Ram is the son of Dasharath मेरो स्टेटमेन्ट भयो भने Ram is not the son of Dasharath हो। सो यो के हुन्छ त, नेगेसन हुन्छ। सो स्टेटमेन्ट यो हामी डेफिनेसनले के भनेको छ कि a statement which denies the given statement is known as the negation of the given statement, ठिक छ। ल, सो हेर्नुहोस् त the negation of the given statement is obtained by inserting the word not in the given statement or by adding it is not true or it is not the case that at the beginning of the given statement. जस्तै Ram is the son of Dasharath भयो भने it is not the case that, यसमा तपाईले के भन्न सक्नुहुन्छ, जस्तै Ram is the son of Dasharath भयो भने it is not the case that Ram is the son of Dasharath, ठिक छ। हो, सो कि त तपाईले not थप्नुहोस् कि त it is not true or हेर्नुहोस् त it is not true or it is not the case that at the beginning मा थपेर तपाईले कुनै पनि स्टेटमेन्टलाई तपाईले के बनाउन सक्नुहुन्छ त, नेगेसन बनाउन सक्नुहुन्छ, ठिक छ। ल, अब नेगेसन हेर्नुहोस् त the symbol use for the negation is, मैले तपाईहरुलाई भनेको थिएँ हो, यस्तो सिम्बलले हामी के गर्छौँ त, सिमिलरिटी भन्छ नि यसलाई, हो। सो यस्तो सिम्बलले हामी के गर्छौँ त, डिनोट गर्छौँ, ठिक छ। ल, नेगेसनलाई जस्तै हेर्नुहोस् त if P is the given statement then the negation is symbolized by, हेर्नुहोस् त यस्तो सिम्बल र P लेख्छौँ भने यसलाई हामी के भन्छौँ त, नेगेसन भन्छौँ, ठिक छ। ल, सो अब हेर्नुहोस् त in case of negation if P is true then negation of P is false, if P is false then negation of P is true. जस्तै मानौ P true भयो भने नेगेसन अफ P, यदि P true भयो भने नेगेसन अफ P के हुन्छ, फल्स हुन्छ, उल्टा, ठिक छ। यदि P false भयो भने नेगेसन अफ P के हुन्छ, ट्रु हुन्छ, उल्टा लेख्नु होला, ठिक छ। ल, अब हेर्नुहोस् त नेक्स्टमा मेरो के छ इक्जाम्पलमा, जस्तै P मा मेरो के छ, Krishna is going to Kathmandu भयो भने यसको नेगेसन के हुन्छ, Krishna is not going to Kathmandu, ठिक छ। ल, त्यस्तै हेर्नुहोस् त the truth table for the negation of the statement P and Q is, अब हेर्नुहोस् त जस्तै गिभन बिलो, जस्तै सरी है त, जस्तै हेर्नुहोस् त के छ, P र negation of P, P true भयो भने नेगेसन अफ P false हुन्छ, P यदि फल्स भयो भने नेगेसन अफ P के हुन्छ त, ट्रु हुन्छ, ठिक छ। ल, सो यसरी हामी के गर्छौँ त, नेगेसन बनाउँछौँ, ठिक छ। ल, अब हामी नेक्स्टमा के पढ्छौँ त, कन्डिसनल, जसलाई हामी के भन्छौँ त, इम्प्लिकेसन पनि भन्छौँ, ठिक छ। ल, सो हेर्नुहोस् त two simple statement combined by if dot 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 then to form a compound statement is known as conditional of the given statement. दुईटा सिम्पल स्टेटमेन्टलाई यदि हामीले if dot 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 देनले हामी कम्बाइन गरेर कम्पाउन्ड स्टेटमेन्ट बनायौँ भने त्यसलाई हामी के भन्छौँ त, conditional of a given statement, ठिक छ। अब हामी हेर्नुहोस् त the symbol use for the conditional or implication is, हामीले कन्डिसनलको लागि कुन युज गर्छौँ त, हेर्नुहोस् त डबल एरो दिएर डबल ड्यास दिएर हामी यो एरो दिन्छौँ भने यस्तो सिम्बलले हामी के भन्छौँ त, कन्डिसनललाई डिनोट गर्छ। यसलाई के भन्छ, इम्प्लिकेसन साइन पनि भन्छ, हो। ल, सो सिम्बल के भयो त कन्डिसनलको लागि, हेर्नुहोस् त यो सिम्बल भयो। अब हेर्नुहोस् त कि the conditional of the simple statement P and Q is symbolized by P implies Q. Here P is known as hypothesis. P ले हामी के भन्छौँ त? हाइपोथेसिस अथवा यसलाई एन्टिसिडेन्ट पनि भन्छ। र Q लाई हामी के भन्छौँ त? कन्क्लुजन, जसलाई कन्सिक्वेन्ट पनि भन्छ। ठिक छ। ल, अब नेक्स्ट मेरो के छ हेर्नुहोस् त, in case of conditional important to note, very very important, यो याद राख्नै पर्छ। जुन जुन म तपाईहरुलाई भनिराखेको छु याद राख्न, त्यो एकदम कि मलाई जसरी भए पनि त्यो याद राख्नै पर्छ, अनि मात्रै एक्सर्साइज गर्न सक्नुहुन्छ, अनि मात्रै 5 मार्क ल्याउन सक्नुहुन्छ तपाईहरुले, नत्र हुँदैन। ठिक छ। हेर्नुहोस् त, most important VVI to know. हेर्नुहोस् त, in case of conditional the conditional P implies Q is false when P is true and Q is false, otherwise it is true. मलाई के हुनु पर्यो, यदि P true छ तर Q यदि false छ भने कन्डिसनल के हुन्छ त? फल्स हुन्छ, अदरवाइज ट्रु हुन्छ। ठिक छ। अब जस्तै मानौ मैले के गरेँ हेर्नुहोस् त, अब यो अनुसार मैले अर्को कन्क्लुजन म तपाईहरुले निकाल्न सिकाइदिन्छु। जस्तै P implies Q, अब म एकचोटि P लाई के लिएँ त? ट्रु लिएँ र Q लाई ट्रु लिएँ भने के हुन्छ हेर्नुहोस् त। टेबल बनाउँदाखेरि तपाईहरुले Q लाई हेर्नु होला, P लाई नहेर्नु होला। जस्तै मैले हेर्नुहोस् त T T F F लेखेँ, ठिक छ। यहाँ मैले T F T F लेखेँ, ठिक छ। अब तपाईहरुलाई P लाई नहेर्नु होला, Q लाई हेर्नु होला। यदि Q true छ भने ट्रु, Q false छ भने फल्स। यदि हेर्नुहोस् त Q मेरो ट्रु छ भने ट्रु। अब एउटा लास्टमा तपाईहरुले हेर्नुपर्छ, यदि P पनि फल्स छ र Q पनि फल्स छ भने ट्रु हुन्छ। ठिक छ। मलाई के भनेको छ, यदि P मेरो ट्रु छ तर Q यदि फल्स छ भने के हुन्छ त? यो P implies Q false हुन्छ, अदरवाइज ट्रु हुन्छ। भन्नुको मतलब Q जुन छ यो Q यो फल्स हुनु भएन, ठिक छ। तर यदि दुईटै फल्स छ भने हाम्रो के हुन्छ त? ट्रु हुन्छ, ठिक छ। ल, सो यसरी हामी बुझ्छौँ। So in case of conditional, the conditional P implies Q is false when P is true and Q is false, ठिक छ। Q लाई मात्रै हेर्नु होला, यदि Q मा कतै फल्स छ भने सिंगल फल्स फेरि मात्रै, जस्तै अब Q true छ र Q true छ, P true छ र Q false छ भने त्यति बेला मात्रै फल्स हुन्छ। यदि P पनि फल्स छ Q पनि फल्स छ भने ट्रु हुन्छ फेरि, ठिक छ। ल, जस्तै हेर्नुहोस् त इक्जाम्पलमा P ABC is a triangle and the sum of the three angle of a triangle is 180 degree हो। सो यसको कन्डिसनल हामी कसरी लेख्छौँ? The conditional of P and Q is if dot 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 then ले हामी जोड्नुपर्छ। So if ABC is a triangle then the sum of three angles of triangle is 180 degree and this statement is symbolized as, कसरी सिम्बोलाइज हुन्छ त? P implies Q, ठिक छ। अब नेक्स्टमा मेरो के छ हेर्नुहोस् त, the truth table of the conditional P implies Q is given below. So हेर्नुहोस् त नेक्स्टमा मैले लेखेको छु। सो हेर्नुहोस् P मा मैले तपाईहरुलाई कसरी लेख्न सिकाएको थिएँ, 3 2 के त T T F F, true true false false, Q मा ट्रु फल्स ट्रु फल्स। अब P implies Q भनेको मैले तपाईहरुलाई के भनेको थिएँ कि यति भ्यालुलाई फर्स्टमा नहेर्नुहोस्, ठिक छ। सो Q मेरो ट्रु छ भने ट्रु भयो, Q मेरो फल्स छ भने फल्स भयो, Q मेरो ट्रु छ भने ट्रु भयो। अब Q मेरो फल्स छ भने लास्टमा हेर्नुहोस् त एकचोटि तपाईहरुले यहाँ पनि नजर घुमाउँदै जानु होला, P पनि फल्स छ Q पनि फल्स छ भने ट्रु हुन्छ, ठिक छ। हो, सो हेर्नुहोस् त कन्डिसनलको टेबल मेरो यस्तो हुन जान्छ, ठिक छ। ल, अब हेर्नुहोस् त बाई कन्डिसनल ओर इक्विभ्यालेन्स पनि हामी यसलाई भन्छौँ। सो बाई कन्डिसनलको डेफिनेसन हेर्नुहोस् त, two simple statement combine with if and only if to form a compound statement is known as biconditional. जस्तै कुनै पनि दुईटा सिम्पल स्टेटमेन्टहरू if and only इफले कम्बाइन भएर कम्पाउन्ड स्टेटमेन्ट बनेको छ भने त्यसलाई हामी के भन्छौँ? बाई कन्डिसनल भन्छौँ। जस्तै अब हेर्नुहोस् त the symbol use for the biconditional is, अब हेर्नुहोस् त कन्डिसनलमा हामीले यस्तो सिम्बलले डिनोट गरेको थियौँ भने बाई कन्डिसनल भनेको के हुन्छ हेर्नुहोस् त दुईटैतिर हामी एरो दिन्छौँ, ठिक छ। ल, सो जस्तै हेर्नुहोस् त the biconditional of the statement P and Q is symbolized as, हामी के भन्छौँ P if and only if Q, ठिक छ। यो सिम्बललाई हामी के पढ्छौँ if and only if, which means, अब हेर्नुहोस् यो जस्तै के छ त P double implication छ नि, हो यसलाई डबल इम्प्लिकेसन पनि पर्छ। P if and only if Q छ भने एकचोटि P implies Q हुन्छ, अर्कोचोटि के हुन्छ Q एकचोटि कति के हुन्छ Q implies P हुन्छ, ठिक छ। हो, सो हेर्नुहोस् त which means P implies Q and Q implies P, ठिक छ। ल, सो यो बुझ्नु होला P implies Q को मतलब हेर्नुहोस् त तपाईँले यसलाई एकचोटि हेर्नु, जस्तै P double implies Q छ भने एकचोटि तपाईँले के गर्नुहोस् यो एरोलाई बिर्सिनुहुन्छ भने के भयो P implies Q भयो।
ठिक छ। अब जस्तै P implies Q छ भने एकचोटि यो एरोलाई तपाईले हटाइदिनुहुन्छ भने के हुन्छ? P and यस्तो एरो Q हुन्छ। अब यसलाई उल्टाउनुहुन्छ भने के हुन्छ? Q implies P हुन्छ कि हुँदैन? हो। सो एकचोटि P implies Q हुन्छ, एकचोटि Q implies P हुन्छ, ठिक छ। ल, अब नेक्स्टमा हेर्नुहोस् त, in case of biconditional P if and only if Q is true when both P and Q have the same truth value and false when P and Q have different truth value. अब यसले के भन्छ, जस्तै P if and only if Q छ भने यदि दुईटाको सेम ट्रुथ भ्यालु छ भने कि त ट्रु ट्रु कि त फल्स फल्स छ भने के हुन्छ त? ट्रु हुन्छ, अदरवाइज फल्स हुन्छ, ठिक छ। यसले के भनेको छ? VVI to know, ठिक छ। In case of biconditional P double implication Q is true कति बेला? When both P and Q have the same truth value. Truth value भनेको के हो? True or false. यदि P र Q को सेम ट्रुथ भ्यालु कि त ट्रु ट्रु कि त फल्स फल्स छ भने ट्रु हुन्छ। यदि डिफरेन्ट भ्यालु एउटाको ट्रु एउटाको फल्स अथवा एउटाको फल्स एउटाको ट्रु छ भने फल्स हुन्छ त्यति बेला, ठिक छ। जस्तै अब हामी टेबलमा हेर्छौँ, हेर्नुहोस् त इक्जाम्पलमा मैले के लेखेँ, P two triangle are congruent, Q मा corresponding sides of two triangle are equal. यो याद राख्नु होला, इम्पोर्टेन्ट टु नो। बाइकन्डिसनलमा के हुन्छ? कन्डिसनलमा Q false हुने बित्तिकै हाम्रो P implies Q conditional के हुन जान्छ? फल्स हुन जान्छ। तर यदि P र Q false false छ भने ट्रु हुन्छ। यसमा के भनेको छ? के भनेको छ? बाइकन्डिसनलमा P पनि ट्रु Q पनि ट्रु then true, P पनि फल्स Q पनि फल्स then true. अब मानौ P true Q false छ भने फल्स हुन्छ, P false Q true छ भने फल्स हुन्छ, ठिक छ। ल जस्तै इक्जाम्पलमा हेर्नुहोस् त, P two triangle are congruent, Q corresponding sides of two triangle are equal. Then यसलाई तपाईले के लेख्न सक्नुहुन्छ हेर्नुहोस् त, then the biconditional of P and Q is two triangle are congruent if and only if their corresponding side of two triangle are equal, ठिक छ। हो। सो अब हेर्नुहोस् त, यो त मेरो यो तरिकाले भयो। अब यसलाई तपाईले दुईटा तरिकाले लेख्न सक्नुहुन्छ, P implies Q and Q implies P ले। जसरी कसरी हेर्नुहोस् त, यसरी हामी लेख्छौँ। जस्तै this biconditional contain the following two cases. फर्स्टमा तपाईले के लेख्न सक्नुहुन्छ, if two triangle are congruent then their corresponding side are equal, that is P implies Q। र अर्को के तरिकाले लेख्न सक्नुहुन्छ, Q implies P, ठिक छ। जस्तै P implies Q भयो भने अब Q implies P भनेको if corresponding side of two triangle are equal then के हुन्छ, then triangle are congruent. देखि मैले लेखेको छु हेर्नुहोस् त, if the corresponding side of two triangle are equal then they are congruent, that is Q implies P हो। सो यसरी तपाईले यो जुन हाम्रो छ हेर्नुहोस् त, two triangle are congruent if and only if their corresponding side of two triangle are equal. So यसलाई तपाईले दुईटा तरिकाले लेख्न सक्नुहुन्छ। एउटा तरिका if two triangle are congruent then their corresponding side are equal, that is P implies Q। अर्को if the corresponding sides of two triangle are equal then they are congruent, that is Q implies P, ठिक छ। ल सो नेक्स्टमा हेर्नुहोस् त, मैले ट्रुथ टेबल बनाएको छु। सो हेर्नुहोस् त, P implies Q is same as, P implies Q is same as के त, P double implies Q is same as P implies Q and connective हेर्नुहोस्, and मेरो के छ, कनेक्टिभ मेरो के छ, and Q implies P भनेको P double implies Q लाई तपाईले P implies Q and Q implies P लेख्न सक्नुहुन्छ। अब and छ भने के लेख्न सक्नुहुन्छ, P implies Q and यो वेजको symbol and Q implies P हो। सो यसरी लेख्न सक्नुहुन्छ। हेर्नुहोस् त, द्याट त्यसैले हेर्नुहोस् त मैले कसरी लेखेको छु, हो। सो ठ्याक्कै त्यसरी त्यस्तै छ कि छैन, हो। सो तपाईले यसरी लेख्न सक्नुहुन्छ, ठिक छ। ल अब हेर्नुहोस् त, the truth table of the biconditional of the statement P and Q is given below. So हेर्नुहोस् त, P true true false false, Q मा ट्रु फल्स ट्रु फल्स। अब P implies P double implies Q मा कसरी लेख्न सक्नुहुन्छ हेर्नुहोस् त, P पनि P र Q को सेम ट्रुथ भ्यालु छ भने ट्रु भयो। अब हेर्नुहोस् त, एउटाको ट्रु एउटाको फल्स छ भने डिफरेन्ट भ्यालु भयो, सो फल्स, एउटाको फल्स छ एउटाको ट्रु छ भने फल्स। अब हेर्नुहोस् त, फेरि P र Q को फेरि सेम ट्रुथ भ्यालु भयो कि भएन, भयो। सो यो के हुन्छ त, ट्रु हुन्छ, अदरवाइज फल्स हुन्छ, ठिक छ। ल अब हेर्नुहोस् त, नेक्स्टमा मेरो के छ, समरी टेबल। जस्तै अहिलेसम्म हामी कतिवटा पढ्यौँ, पाँचवटा, ठिक छ। के त, कन्जक्सन जसमा एन्ड सिम्बल थियो, जसमा अरू म तपाईँलाई रिभिजन गरिदिन्छु। कन्जक्सनमा मैले के पढेको थिएँ, एन्ड, ठिक छ, एन्ड त P cap Q, ठिक छ। म तपाईँलाई यहाँ रिभिजन गरिदिन्छु। हेर्नुहोस् त, P cap Q टेबलमा हेर्नुहोस्, P cap Q जसमा के भनेको थियो कि P पनि ट्रु र क्यू पनि ट्रु छ भने अनि बल्ल पी क्याप क्यू ट्रु हुन्छ, अदरवाइज फल्स हुन्छ। अब अरमा एन्ड र अरको मैले तपाईहरुलाई सिकाइदिएको थिएँ। एन्डमा डट सिम्बल युज गर्नु होला र ट्रुको भ्यालु 1 र फल्सको भ्यालु 0 लिनु होला। र अरमा मैले तपाईहरुलाई प्लस वाला सिकाएको थिएँ, ट्रुको भ्यालु 1 र फल्सको भ्यालु 0 लिएर निकाल्नु होला। तर अब अर भनेको के थियो? डिसजङ्क्सन। डिसजङ्क्सनमा के थियो? अर, दुईटा सिम्पल स्टेटमेन्टलाई अरले कम्बाइन गर्छ भने त्यो के हुन जान्छ त? डिसजङ्क्सन, ठिक छ। अब डिसजङ्क्सनलाई कसरी डिनोट गर्न सकिन्छ? क्यापको सिम्बलले, भी वाला सिम्बलले हो, सरी कपको सिम्बलले। सो अब त्यसमा के भनेको थियो डिसजङ्क्सनमा कि त पी ट्रु भए पनि पी कप क्यू ट्रु हुन्छ, क्यू ट्रु भए पनि पी कप क्यू ट्रु हुन्छ, र यदि पी पनि ट्रु छ र क्यू पनि ट्रु छ भने पी कप क्यू ट्रु हुन्छ, अदरवाइज फल्स हुन्छ, ठिक छ। अरू नेक्स्टमा नेगेसन। अब पी ट्रु भयो भने क्यू, पी ट्रु भयो भने पी ट्रु भयो भने Q, negation of P false, false भयो नेगेसन अफ पी ट्रु, ठिक छ। त्यो पढेको थियो। कन्डिसनलमा मैले के पढेको थिएँ? पी इम्प्लाइज क्यू, दुईटा सिम्पल स्टेटमेन्टलाई यदि तपाईले if dot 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 देनले combine गर्नुभयो भने त्यो के हुन जान्छ त? कन्डिसनल हुन जान्छ। र त्यसमा के थियो? यदि पी चाहिँ ट्रु छ र क्यू फल्स छ भने पी इम्प्लाइज क्यू फल्स हुन्छ, अदरवाइज ट्रु हुन्छ। र बाई कन्डिसनलमा के पढ्नु भएको थियो? पी डबल इम्प्लाइज क्यूमा कि पी र क्यू को यदि सेम ट्रुथ भ्यालु छ भने ट्रु हुन्छ, अदरवाइज फल्स हुन्छ, ठिक छ। सो त्यसैलाई मैले समराइज गरिदिएको छु। हेर्नुहोस् त, P true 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 false false, Q true false true false। अब पी क्याप क्यूमा हेर्नुहोस् त, पी र के त क्यू ट्रु छ भने ट्रु हुन्छ, अदरवाइज हेर्नुहोस् त सबैमा फल्स छ कि छैन? छ। अब कपमा तपाईले के पढ्नु पर्थ्यो? कन्डिसन डिसजङ्क्सनमा के पढ्नु भएको थियो हेर्नुहोस् त, कि यदि पी र क्यू दुईटै ट्रु छ भने ट्रु हुन्छ, पी अथवा क्यू मध्ये कुनै एउटा ट्रु छ भने त्यो पनि ट्रु हुन्छ, हेर्नुहोस् त ट्रु हुन्छ, र यदि दुईटै फल्स छ भने फल्स हुन्छ। अब नेगेसनमा के हुन्छ हेर्नुहोस् त, नेगेसन अफ पी, हेर्नुहोस् त नेगेसन अफ पी ट्रु छ भने फल्स हुन्छ, फेरि ट्रु छ भने फल्स हुन्छ, नेगेसन अफ पी फेरि फल्स छ भने ट्रु हुन्छ, फल्स छ भने ट्रु हुन्छ। अब नेगेसन अफ क्यू निकाल्दाखेरि ट्रु छ भने फल्स हुन्छ, फल्स छ भने ट्रु हुन्छ, उल्टो ट्रु छ भने फल्स हुन्छ, फल्स छ भने ट्रु हुन्छ। अब इम्प्लाइजमा के हुन्छ? इम्प्लाइजमा पी क्यू यदि ट्रु छ भने ट्रु भयो, फल्स छ भने फल्स भयो, ट्रु भयो भने ट्रु भयो। तर हेर्नुहोस् त पी पनि ट्रु छ, सरी पी पनि फल्स छ, क्यू पनि फल्स छ भने ट्रु हुन्छ, ठिक छ। ल अब बाई कन्डिसनलमा के थियो? पी र क्यू को भ्यालु सेम छ भने ट्रु हुन्छ, अदरवाइज हेर्नुहोस् त के हुन्छ? फल्स हुन्छ। अदरवाइज हेर्नुहोस् त डिफरेन्स छ कि छैन? एउटाको ट्रु छ, एउटाको फल्स छ, एउटाको फल्स छ, ट्रु छ भने फल्स फल्स हुन्छ। तर यहाँ हेर्नुहोस् त यो दुईटाको भ्यालु के छ? सेम छ, दुईटै फल्स छ, फल्स नै छ भने ट्रु हुन्छ, ठिक छ। सेम ट्रुथ भ्यालु छ कि छैन? छ भने के हुन्छ त? ट्रु हुन्छ, ठिक छ। ल अब हामी के पढ्छौँ हेर्नुहोस् त, समरी टेबल एकदम एकदम compulsory summary table, at least यो समरी टेबल बुझ्नु होला, तपाईहरुलाई सजिलो हुन्छ, ठिक छ। अब हामी के पढ्यौँ हेर्नुहोस् त, सम डेफिनेसन। अब लमा जानुभन्दा पहिला डेफिनेसन पढौँ। सो डेफिनेसनमा के छ? टाउटोलोजी। टाउटोलोजी भनेको के हो? A compound statement which is always true whatever may be the truth value of its component is known as tautology. Tautology भनेको के हो? कम्पाउन्ड स्टेटमेन्ट त दुईटा सिम्पल स्टेटमेन्टले बन्छ हो। सो त्यो दुईटा सिम्पल स्टेटमेन्टको भ्यालु जेसुकै होस्, कि त त्यो दुईटा फल्स भए पनि, टाउटोलोजी भनेको के हो? त्यो दुईटा फल्स भए पनि त्यो कम्पाउन्ड स्टेटमेन्ट ट्रु नै हुन्छ, एउटा ट्रु अर्को फल्स भए पनि हाम्रो के हुन्छ त? कम्पाउन्ड स्टेटमेन्ट ट्रु नै हुन्छ। सो टाउटोलोजीको डेफिनेसन के हो कि a compound statement which is always true, यस्तो कम्पाउन्ड स्टेटमेन्ट जुन चाहिँ सधैँ ट्रु हुन्छ, whatever may be the truth value of its component is known as tautology. जो चाहिँ जहिले पनि ट्रु नै हुन्छ त्यो के हुन्छ त? टाउटोलोजी हुन्छ। जस्तै हेर्नुहोस् त, the statement it is rainy day or it is not a rainy day, कि त पानी पर्छ कि त पानी पर्दैन, त्यो त जहिले पनि ट्रु हो नि त, फ्याक्टै हो। जस्तै आज पानी परिरहेको छ भने आज कि त पानी नै पर्छ कि त पानी पर्दैन, ठिक छ। अब यसलाई तपाईले के भन्न सक्नुहुन्छ? It is rainy डेलाई तपाईले यदि पी स्टेटमेन्ट मान्नुभयो भने it is not a rainy day भनेको नेगेसन अफ पी भयो हो। सो बिचमा के छ? Or. So P or negation of P भनेको के हुन्छ त? टाउटोलोजी हुन्छ। सो यो यसलाई के भन्छ त? ल अफ टाउटोलोजी, जुन हामी लमा पढ्छौँ, ठिक छ। ल सो के भयो हेर्नुहोस् त, the statement it is rainy day or it is not a rainy day is a टाउटोलोजी, ठिक छ। ल, अब कन्ट्राडिक्सन। कन्ट्राडिक्सन भनेको के हुन्छ? A compound statement which is always false whatever may be the truth value of its component is known as contradiction. For example, the statement I like coffee and I don't like coffee. अब कति बेला भन्छ मलाई कफी मनपर्छ, कति बेला भन्छ मलाई कफी मन पर्दैन, यो त कन्ट्राडिक्सन भयो। जस्तै I like कफीलाई यदि तपाईँले पी मान्नुभयो भने I don't like कफीलाई तपाईँले नेगेसन अफ पी मान्नुहुन्छ, बिचमा के छ? And, so cap. So P cap negation of P जहिले पनि के हुन्छ त? कन्ट्राडिक्सन हुन्छ, जहिले पनि के हुन्छ त? फल्स हुन्छ, ठिक छ। ल, सो अब नेक्स्टमा मेरो के छ? कन्भर्स। जस्तै कन्भर्स भनेको पी इम्प्लाइज क्यू छ भने क्यू इम्प्लाइज पी मेरो के हुन्छ त? यो मेरो के हुन्छ त? Converse of P implies Q. Q implies P is the converse of P implies Q, ठिक छ। हो, सो हेर्नुहोस् त, त्यही डेफिनेसन छ कि if P and Q are two simple statement then the conditional Q implies P, Q implies P is said to be the converse of the conditional P implies Q. So P implies Q को कन्भर्स के हुन्छ? उल्टा गरिदिनु होला, Q implies P, ठिक छ। ल, सो जस्तै हेर्नुहोस् त, given statement if A is greater than 0 then minus A is less than 0, then यसको कन्भर्स के हुन्छ? उल्टा गरिदिनु होला। के उल्टो हेर्नुहोस् त कि if minus A is less than 0 then A greater than 0, ठिक छ। ल, अब नेक्स्टमा मेरो के छ? इन्भर्स। इन्भर्स भनेको के हुन्छ? जस्तै P implies Q छ भने इन्भर्स भनेको negation of P implies a negation of Q हो। सो यसलाई के भन्छ त? Inverse of P implies Q हो। सो त्यही डेफिनेसन छ, हेर्नुहोस् त कि if P and Q are two statement then the conditional negation of P implies negation of Q is said to be the inverse of the conditional P implies Q. जस्तै तपाईले given statement if A greater than 0 then minus A less than 0, अब यसको कन्भर्स के हुन्छ? If inverse के हुन्छ? If A not greater than 0 then minus A not less than 0। त्यही मैले लेखेको छु, हेर्नुहोस् त कि इन्भर्स के हुन्छ? If A not greater than 0 then minus A not less than के हुन्छ त? 0 हुन्छ, ठिक छ। ल, अब नेक्स्टमा के हुन्छ? कन्ट्रापोजिटिभ। कन्ट्रापोजिटिभ भनेको के हुन्छ हेर्नुहोस् त, if P and Q are two statement then the conditional, हेर्नुहोस् त P implies Q छ भने negation of Q implies negation of P लाई के भन्छ त? कन्ट्रापोजिटिभ भन्छ। यो सबै याद राख्नुपर्छ केटाकेटी हो, त्यतिकोमा पढाइराखेको छैन नि त, हो। ल, सो कन्ट्रापोजिटिभ भनेको के हो? जस्तै P implies Q भयो भने हेर्नुहोस् कन्ट्रापोजिटिभ यसरी बुझ्नुहोस्, कन्भर्स, कन्भर्समा के थियो? P implies Q, यसको कन्भर्स के हुन्छ? Q implies P। त कन्ट्रापोजिटिभ CC छ कि छैन? हो। सो कन्भर्समा P implies Q को कन्भर्स के थियो? Q implies P। अब कन्ट्रापोजिटिभ भनेको कन्भर्सको नेगेटिभ, जस्तै negation of P implies negation of Q के हुन जान्छ त? कन्ट्रापोजिटिभ, ठिक छ। सो तपाईहरुले यदि सम्झिन गाह्रो भइराखेको छ भने तपाईहरुले एउटा कुरा सम्झिनुस् कि P implies Q को कन्भर्स के हुन्छ? Q implies P, र कन्ट्रापोजिटिभ के हुन्छ? कन्भर्सको नेगेसन, ठिक छ। त negation of Q implies negation of P, ठिक छ। ल, सो अब नेक्स्टमा जस्तै के छ? Given statement if A greater than 0 then minus A less than 0 लाई के भन्न सकिन्छ? Contrapositive negation of Q। Negation of Q भनेको Q त यो हो र P मेरो यो हो, Q मेरो यो, P मेरो यो। अब नेगेसन के हुन्छ? Minus A not less than 0 then A not greater than 0, ठिक छ। ल, अब मेरो के हुन्छ? Logically equivalence. Logical इक्विभ्यालेन्समा के हुन्छ? Two statement S1 and S2 are said to be logically equivalent if both have the same truth value in the column of the truth table. जस्तै S1 को र S2 को यदि सेम ट्रुथ भ्यालु, जस्तै यसको पनि T छ भने यसको पनि T आयो भने यो दुईटा के हुन्छ त? इक्विभ्यालेन्स हुन्छ, इक्विभ्यालेन्स हुन्छ, ठिक छ। ल, सो हेर्नुहोस् त, जस्तै they are denoted by S1 and double, यसलाई के भन्छ त? इक्विभ्यालेन्स भन्छ। तीनवटा यसरी लेख्छौ भने यसलाई के भन्छ? इक्वल, र तीनवटा भयो भने इक्विभ्यालेन्स हुन्छ। जस्तै फर इक्जाम्पल तपाईँले हेर्नुहुन्छ भने हेर्नुहोस् त, फर इक्जाम्पलमा के हुन्छ? जस्तै हेर्नुहोस् त, P मैले लिएँ, P मैले के के लिएँ? T र F। र T मैले तपाईँहरूलाई लजिकली इक्विभ्यालेन्स बुझाउन म ट्राई गरिराखेको छु। सो T भनेको के हो? टाउटोलोजी, र C भनेको कन्ट्राडिक्सन, ठिक छ। अब हेर्नुहोस्, अब म के गर्छु? P कप टी लिन्छु र म के गरेँ? पी क्याप सी लिएँ, ठिक छ। सो अब हेर्नुहोस् त, P cup T, P cup T भनेको के हुन्छ? यो अर भयो। अरमा मेरो के हुन्छ? यदि हेर्नुहोस् त, दुईटै ट्रु छ भने ट्रु भयो, एउटा ट्रु भए पनि के हुन्छ त? ट्रु हुन्छ। अब P cap C, P cap सीमा मेरो के हुन्छ? हेर्नुहोस् त, पी क्याप सीमा मेरो के हुन्छ कि यदि दुईटै ट्रु भयो भने अनि मात्रै ट्रु हुन्छ, नत्र फल्स हुन्छ। जस्तै यहाँ के छ हेर्नुहोस् त, यहाँ के छ? ट्रु फल्स छ भने फल्स हुन्छ, यहाँ फल्स र फल्स छ भने त्यो त आफै फल्स हुन्छ। अब तपाईँले के हेर्न सक्नुहुन्छ हेर्नुहोस् त, यो मेरो के भयो? P cap Q, sorry P cup T, P cup T र टी के भयो? इक्विभ्यालेन्स भयो कि भएन? हेर्नुहोस् त, पी क्याप टी इक्विभ्यालेन्स भयो कि भएन? भयो। अब पी क्याप सी, जस्तै P cap C equivalence to के भयो? कन्ट्राडिक्सन भयो कि भएन? भयो हो। सो त्यही म लेखेको छु हेर्नुहोस् त, from the above table P cap T equivalence to T and P, sorry P cup T equivalence to T and P cap C is equivalence to C, ठिक छ। ल अब हेर्नुहोस् त, अब हामी ल अफ लजिक पढ्छौँ। सो ल अफ लजिकमा हामी के पढ्छौँ? The following are the law of logic, ठिक छ। यसमा प्रुफ त कुनै कुनैको चाहिन्छ, सो मैले जसको प्रुफ चाहिन्छ त्यसको भेरिफिकेसन मैले गरिदिएको छु, ठिक छ। ल सो हेर्नुहोस् त, the following are the law of logic, let P, Q and R be any three statement, ठिक छ। ल अफ एक्सक्लुडेड मिडिल, ठिक छ। ल अफ एक्सक्लुडेड मिडिलले के भन्छ? Only one statement P or negation P is true, ठिक छ। के भनेको छ? A statement can not both be true and false at the same time भनेको जस्तै पी र नेगेसन अफ पी छ भने कि त यो ट्रु यो ट्रु भयो भने नेगेसन अफ पी फल्स हुन्छ, हैन। ल अफ एक्सक्लुडेड मिडिलले के भन्छ? यदि पी मेरो ट्रु भयो भने नेगेसन अफ पी फल्स हुन्छ, यदि नेगेसन अफ पी ट्रु भयो भने पी के हुन्छ त? फल्स हुन्छ। तर दुईटै एकैचोटि ट्रु र दुईटै एकैचोटि फल्स हुन सक्दैन। त्यही भनेको छ हेर्नुहोस् त, only one statement P or negation of P is true, a statement cannot both be true and false at the same time, ठिक छ। ल सो यो के भयो त? ल अफ एक्सक्लुडेड मिडिल, ठिक छ। ल सो अब ल अफ टाउटोलोजीले के भन्छ मलाई? कि जहिले पनि ट्रु नै हुन्छ हो। सो हेर्नुहोस् त, the statement P, अहिले भर्खर मैले तपाईँहरूलाई पढाएँ, P cup negation of P is always true and hence a tautology, ठिक छ। ल सो जस्तै thus the disjunction of a statement and its negation, कुनै पनि स्टेटमेन्ट र त्यसको नेगेसनको डिसजङ्क्सन के हुन्छ त? टाउटोलोजी हुन्छ, ठिक छ। ल सो यो मैले तपाईँहरूलाई टाउटोलोजीको डेफिनेसन पढाउने बेलामा पनि मैले तपाईँहरूलाई भनिदिएको थिएँ, ठिक छ। ल अफ ल अफ कन्ट्राडिक्सन, ठिक छ। ल अफ कन्ट्राडिक्सनले के भन्छ हेर्नुहोस् त, the statement P cap negation of P is always false and hence a contradiction. जस्तै thus the conjunction of statement and its negation, कुनै पनि स्टेटमेन्ट र त्यसको नेगेसनको कन्जक्सन के हुन्छ त? कन्ट्राडिक्सन हुन्छ, ठिक छ। ल अब अर्को law of involution, law of इन्भोल्युसनले के भन्छ हेर्नुहोस् त, नेगेसन अफ पी को नेगेसन गर्यो भने के हुन्छ? इक्विभ्यालेन्स टु पी हुन्छ। जस्तै तपाईँले मानौ पी को फर्स्टमा नेगेसन निकाल्नु भयो, अब फेरि यो नेगेसनको नेगेसन लिनुभयो भने केसित इक्विभ्यालेन्स हुन्छ त? त्यो पीसँगै इक्विभ्यालेन्स हुन्छ। जस्तै हेर्नुहोस् त, मैले त्यही ल्याङ्ग्वेजमा लेखेको छु, the negation of the negation of a statement is logically equivalent to a given statement. This law is also known as the law of double negation, ठिक छ। ल अब नेक्स्टमा के छ? ल अफ साइलोजिस्म। साइलोजिस्ममा के भन्छ कि इफ, हेर्नुहोस् त, if P implies Q and Q implies R then P implies के हुन्छ त? आर हुन्छ। जस्तै यदि P implies R भयो, सरी P implies Q भयो र यदि Q implies R भयो भने तपाईँले डिरेक्टली P implies R लेख्न सक्नुहुन्छ, ठिक छ। यसले के भन्छ, यो लले के भन्छ कि that is P implies Q and छ भने cap Q implies R equivalence to के हुन्छ त? P implies R, ठिक छ। र यसले के भन्छ कि this can be verified to be tautology. यदि मैले यतिको भ्यालु यदि मैले टी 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 ल्याएँ भने सबै ट्रु नै आयो भने यो के हुन्छ त? टाउटोलोजी। भन्नुको मतलब ल अफ साइलोजिसमले के भन्छ? This can be verified to be tautology. यसले हामीलाई टाउटोलोजी भेरिफाइड गर्छ, ठिक छ। ल सो अब यसको प्रुफ मलाई निकाल्नु पर्यो हो। सो यसलाई भेरिफिकेसन गर्नु पर्यो कि वास्तवमा मेरो P implies Q and cap Q implies R implies के हुन्छ त? P implies R, P implies R हुन्छ।
र यतिको भ्यालु मेरो टाउटोलोजी हुन्छ भनेर मलाई प्रुफ गर्नु पर्यो, ठिक छ। ल, सो मैले नेक्स्ट स्लाइडमा प्रुफ गरेको छु, हेर्नुहोस् त भेरिफिकेसन। यो टेबल हेर्नुहोस्, कतिवटा स्टेटमेन्ट छ त? तीनवटा। सो 3 के हुन्छ? 2 को पावर 3 कति हुन्छ? 8। सो मलाई 8वटा चाहियो। जस्तै पी को मैले हेर्नुहोस् त, मैले के कसरी मैले तपाईँलाई टेबल बनाउन सिकाएको थिएँ, यदि तीनवटा स्टेटमेन्ट आयो भने पीमा चारचोटि ट्रु, हेर्नुहोस् त ट्रु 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 र चारचोटि फल्स, हेर्नुहोस् त चारचोटि मैले फल्स लेखेको छु। र त्यसपछि क्यूमा आउँदाखेरि दुईटा ट्रु, दुईटा फल्स, दुईटा ट्रु, दुईटा फल्स, हेर्नुहोस् त true true false false true true false false. अब आरमा आउँदाखेरि एकचोटि ट्रु, एकचोटि फल्स, एकचोटि ट्रु ट्रु, एकचोटि फल्स, जस्तै true false true false true false true false. अब P implies Q, P implies क्यूमा हेर्नुहोस् त मलाई के भनेको छ यो पी इम्प्लाइज क्यू। अब क्यू यदि ट्रु छ भने ट्रु हुन्छ, फल्स छ भने फल्स हुन्छ। हेर्नुहोस् त यो ट्रु छ ट्रु भयो, ट्रु छ ट्रु भयो, फल्स छ फल्स भयो, हेर्नुहोस् त फल्स छ फल्स भयो, डिफ्रेन्ट भ्यालु छ, हेर्नुहोस् त फल्स छ ट्रु छ ट्रु भयो, ट्रु छ ट्रु भयो। तर दुईटा हेर्नुहोस् त यो दुईटा के छ? फल्स फल्स छ भने ट्रु हुन्छ, यो दुईटा के छ? फल्स फल्स छ भने ट्रु हुन्छ, ठिक छ। ल अब त्यस्तै हेर्नुहोस् मलाई के के चाहिन्छ। अब हेर्नुहोस् मलाई के थियो, हेर्नुहोस् त P implies Q and negation, sorry यो के थियो हेर्नुहोस् त पी इम्प्लाइज क्यू क्याप के हेर्नुहोस् त के थियो क्यू इम्प्लाइज are, त्यसको इम्प्लाइज मेरो के थियो, त्यसको इम्प्लाइज मेरो के थियो पी इम्प्लाइज are. त अब कसरी टेबल ड्र गर्ने, टेबल कसरी ड्र गर्ने मैले त्यो त तपाईहरुलाई सिकाउन बिर्सेँ हो। सो अब यसरी मलाई कतिवटा स्टेटमेन्ट छ त्यो पहिला चुज गर्नुहोस्, एउटा पी क्यू र आर, योभन्दा बढी छ त छैन, मैले पी क्यू आर लेखेँ। अब प्रुफ गर्नका लागि पहिला मलाई के चाहियो पी इम्प्लाइज क्यू, सो मैले पी इम्प्लाइज क्यू राखेँ। त्यसपछि Q implies R, Q implies R राखेँ। त्यसपछि मलाई के चाहियो P implies Q and conjunction भनेको cap Q implies R, so मलाई यो लेखेँ। त्यसपछि मलाई के चाहियो पी इम्प्लाइज are, so मैले पी इम्प्लाइज are निकाले। बल्ल गएर यो टोटल हामी लिन्छौँ। हेर्नुहोस् त पी इम्प्लाइज क्यू, त्यसपछि cap Q implies R implies P implies R हो। सो यसरी टेबल ब्रेकडाउन गरेर टेबल बनाउन सिक्नुपर्छ तपाईहरुलाई, ठिक छ। ल सो अब हेर्नुहोस् त क्यू इम्प्लाइज are के त Q implies R, Q true छ भने हेर्नुहोस् त ट्रु भयो, फल्स छ भने फल्स भयो, ट्रु छ भने ट्रु छ भने ए सरी है त कि मैले के गरेँ, ए सरी म अर्कोमा गइराखेको छु, सरी है त। हेर्नुहोस् त ट्रु छ भने ट्रु भयो, फल्स छ भने फल्स भयो, ट्रु छ भने ट्रु भयो, फल्स छ भने हेर्नुहोस् त यो दुईटा फल्स छ, दुईटा फल्स छ भने सेम भ्यालु भयो भने ट्रु, फेरि यो सेम भ्यालु भयो भने ट्रु, यहाँ डिफ्रेन्ट भ्यालु यो फल्स भयो भने फल्स, यो ट्रु भयो भने ट्रु, यो दुईटा फेरि हेर्नुहोस् त पी क्यू पनि फल्स are पनि फल्स छ भने ट्रु हुन्छ, ठिक छ। ल अब मलाई यो दुईटाको के चाहिन्छ एन्ड, हेर्नुहोस् त एन्ड यो यसको साइन यसलाई के भन्छ कन्जक्सन। कन्जक्सनमा तपाईँले के पढ्नु भएको थियो कि यदि दुईटै ट्रु छ भने मात्रै ट्रु हुन्छ, अदरवाइज फल्स हुन्छ। सो हेर्नुहोस् त यो दुईटै ट्रु छ ट्रु भयो, हेर्नुहोस् त यो दुईटा ट्रु छ त छैन भने फल्स भयो, दुईटा ट्रु छ हेर्नुहोस् त यो दुईटै ट्रु छ त छैन भने फल्स भयो, दुईटै ट्रु छ त छैन फल्स भयो, दुईटै ट्रु छ ट्रु छ फल्स भयो, दुईटै ट्रु छ त छैन फल्स भयो, दुईटै ट्रु छ ट्रु भयो, दुईटै ट्रु छ ट्रु छ, ठिक छ। ल अब P implies R, P implies R भनेको मलाई आर लाई हेर्नु पर्यो, आर ट्रु छ ट्रु भयो, आर फल्स छ फल्स भयो। फेरि हेर्नुहोस् त फेरि दुईटा फल्स फल्स आयो भने ट्रु हुन्छ। फेरि हेर्नुहोस् त यो ट्रु छ यो पनि ट्रु छ ट्रु भयो। अब हेर्नुहोस् त आर फल्स छ तर पी मेरो के छ ट्रु छ भने आर मेरो फल्स भयो भने फल्स भइहाल्छ, ठिक छ। अब पी मेरो के छ, पी मेरो फल्स छ, आर मेरो ट्रु छ भने ट्रु हुन्छ। त्यस्तै पी मेरो फल्स छ र आर मेरो फल्स छ भनेको दुईटा सेम भ्यालु आयो भने ट्रु। त्यस्तै मेरो पी मेरो के छ ट्रु फल्स छ र आर मेरो ट्रु छ भने ट्रु हुन्छ। त्यस्तै पी मेरो के छ फल्स छ र क्यू मेरो फल्स छ भने ट्रु हुन्छ, ठिक छ। ल अब मलाई के गर्नु पर्यो, यो दुईटाको इम्प्लाइज लिनु पर्यो। हेर्नुहोस् त P implies Q and conjunction Q implies R whole implies के लिनु पर्यो पी इम्प्लाइज are हो। यो दुईटाको इम्प्लिकेसन लिनु पर्यो। भन्नुको मतलब यसको भ्यालु ट्रु छ भने ट्रु हुन्छ, अदरवाइज फल्स हुन्छ हो। सो हेर्नुहोस् त ट्रु छ ट्रु भयो, फल्स भयो, यहाँ पनि फल्स छ भने ट्रु नै हुन्छ। त अब हेर्नुहोस् त यहाँ फल्स छ यहाँ ट्रु छ भने ट्रु भयो, यहाँ हेर्नुहोस् त यहाँ पनि फल्स छ यहाँ पनि फल्स छ, सेम भ्यालु भयो भने ट्रु, हेर्नुहोस् त सेम भ्यालु भयो भने ट्रु। हेर्नुहोस् त यो फल्स छ यो फल्स छ तर यो मेरो के छ ट्रु छ भने ट्रु हुन्छ, यो दुईटा ट्रु छ भने ट्रु भयो, ट्रु भयो। ल ठिक छ। अब हेर्नुहोस् त यसको भ्यालु सबै के आयो त ट्रु नै आइराखेको छ, ट्रु नै आइराखेको छ भने के हुन्छ टाउटोलोजी हुन्छ कि हुँदैन? हेर्नुहोस् त यो दुईटा सबै ट्रु आइराखेको छ भने टाउटोलोजी हुन्छ कि हुँदैन? हुन्छ हो। सो यसरी हामीले के गर्नु पर्यो, हेर्नुहोस् त मलाई के भनेको छ, मलाई के भनेको छ त्यहाँ कि This can be verified to be tautology हो। सो टाउटोलोजी आयो हो। सो भेरिफाइड भयो कि भएन? भयो। हेन्स तपाईँले के भन्न सक्नुहुन्छ? हेन्स प्रुभड, ठिक छ। ल, अब नेक्स्टमा मेरो के छ हेर्नुहोस् त, नेक्स्ट मेरो के छ? Law of contraposition. Law of कन्ट्रापोजिसनले के भन्छ? P implies Q, P implies Q is equivalence to negation of Q and implies negation of P. So कन्ट्रापोजिटिभमा तपाईँ कन्ट्रापोजिसनमा तपाईँले त्यही पढ्नु भएको थियो हो। के पढ्नु भएको थियो कि P implies Q छ भने नेगेसन अफ Q implies के हुन्छ? नेगेसन अफ P हो। सो यसलाई अब हामी प्रुफ गर्नुपर्छ। सो हेर्नुहोस् त, the conditional and its contrapositive are logically equivalent भनेको यो दुईटा इक्विभ्यालेन्ट हुन्छ भनेर हामीलाई प्रुफ गर्नुपर्छ। सो टेबल कसरी बनाउने? सो टेबल मैले के गरेँ हेर्नुहोस् त, रफली मैले तपाईँलाई ड्र गरेर सिकाइदिन्छु। सो मलाई कतिवटा स्टेटमेन्ट छ? दुईटा, पी र क्यू मात्रै छ भने पी र क्यू लिनु पर्यो, ठिक छ। ल, पी र क्यू लिए। अब अरू के के चाहिन्छ? नेगेसन अफ क्यू हो। हेर्नुहोस् त, मैले यसलाई इरेज गर्छु। अरू मलाई के के चाहिन्छ? पहिला के गर्नुहोस् त, सिङ्गल सिङ्गल लेख्नुहोस्, त्यसपछि दुईटा दुईटा लिनु होला। सो अब मलाई के चाहिन्छ भने पी को क्यू को पनि नेगेसन, पी को पनि नेगेसन। सो पहिला नेगेसन अफ पी र अर्को मलाई के लिनु पर्यो? Negation of Q. So यति भयो। अब अर्को मलाई के लिनु पर्यो हेर्नुहोस् त, P implies Q, P implies Q लिनु पर्यो र अर्को एउटा पनि कोलुम बन्न जान्छ। अर्को मेरो कोलुममा के आउँछ हेर्नुहोस् त, अर्को मेरो के आउँछ? Negation of P negation of Q implies negation of P आउँछ हो। सो यसरी हाम्रो टेबल ड्र हुन्छ। सो यसले दुईटा मात्रै के छ त, दुईटा मात्रै के छ स्टेटमेन्ट छ भने 2 to the power 2 भने कतिवटा हुन्छ? 4वटा कम्बिनेसन हुन्छ। सो हेर्नुहोस् त, टी टी एफ एफ, क्यूमा TF TF, negation of P हेर्नुहोस् त, टी छ भने फल्स, टी छ भने फल्स, एफ फल्स छ भने ट्रु, फल्स छ भने ट्रु। त्यस्तै नेगेसन अफ क्यू, टी को एफ, एफ को टी, टी को एफ, एफ को टी, ठिक छ। अब पी इम्प्लाइज क्यू निकाल्न आउँछ। हेर्नुहोस् त, ठ्याक्कै मेरो त्यही जस्तो छ हैन, हामीले त्यो कन्डिसनलमा पढेको जस्तै छ। जस्तै पी क्यू ट्रु छ भने ट्रु भयो, फल्स छ भने फल्स भयो, ट्रु छ भने ट्रु भयो। अब हेर्नुहोस् त, दुईटै फल्स छ, सेम भ्यालु छ भने ट्रु भयो, ठिक छ। ल, अब negation of Q implies negation of P. So negation of P मा हेर्नु पर्यो। हेर्नुहोस् त, दुईटै फल्स छ कि छैन? छ भने ट्रु हुन्छ। अब नेगेसन अफ पी फल्स छ भने के भयो? फल्स भयो। नेगेसन अफ पी के छ त? ट्रु छ भने ट्रु भयो, नेगेसन अफ पी ट्रु छ भने ट्रु भयो। अब यसो हेर्दाखेरि हेर्नुहोस् त, पी इम्प्लाइज क्यू पनि ट्रु, फल्स, ट्रु, ट्रु आयो, and negation of Q implies negation of P पनि ट्रु, फल्स, ट्रु, ट्रु आयो भनेको यो दुईटा सेम छ कि छैन? छ। सो हेन्स तपाईँले के भन्न सक्नुहुन्छ? P implies Q is equivalence to negation of Q implies negation of P, hence verified, ठिक छ। ल हो, सो यसरी बुझ्नु होला। अब हेर्नुहोस् त, इन्भर्स ल। इन्भर्स लले के भन्छ? Negation of P implies negation of Q is same as P imply Q implies P. So तपाईँले हेर्नुहोस् त, पी इम्प्लाइज क्यू को इन्भर्स के पढ्नु भएको थियो? Negation of Q implies negation of P हो। सो हेर्नुहोस् त, अब मलाई के भनेको छ कि negation of P implies negation of Q र पी इम्प्लाइज क्यू के हुन्छ त? सेम हुन्छ। अब पी इम्प्लाइज क्यू को इन्भर्स यो भयो भने क्यू इम्प्लाइज पी को इन्भर्स के हुन्छ? Negation of P implies negation of Q हो। सो ठ्याक्कै त्यही छ, यसलाई हामी भेरिफाई गर्छौँ। जस्तै हेर्नुहोस् त, the inverse and converse of a conditional are logically equivalent. Inverse र कन्भर्स के हुन्छ त? लजिकली इक्विभ्यालेन्ट हुन्छ, ठिक छ। जस्तै हेर्नुहोस् त, पी इम्प्लाइज क्यू को कन्भर्स के हुन्छ? क्यू इम्प्लाइज पी। र पी इम्प्लाइज क्यू को इन्भर्स के हुन्छ? Negation of P implies negation of Q. So हेर्नुहोस् त, यो इन्भर्स र यो इन्भर्स र यो कन्भर्स दुईटा के हुन्छ? लजिकली इक्विभ्यालेन्ट हुन्छ भनेर हामीलाई भनेको छ, ठिक छ। अब यसको भेरिफिकेसन। सो भेरिफिकेसन गर्दाखेरि टेबल बनाउनु पर्यो। सो एउटा पी क्यू एन्ड त्यसपछि negation of P negation of Q र negation of P implies negation of Q र क्यू इम्प्लाइज पी लिन्छ हो। सो ठ्याक्कै यही यस्तै टेबल हामीलाई बन्छ, ठिक छ। सो हेर्नुहोस् त, नेक्स्टमा मैले त्यही गरेको छु। भेरिफिकेसनमा हेर्नुहोस् त, भेरिफिकेसनमा P Q negation of P negation of Q, Q implies P र negation of P implies negation of Q. So हेर्नुहोस् त, P T T F F, Q मेरो टी एफ टी एफ र नेगेसन अफ पी, टी छ भने फल्स, टी छ भने फल्स, फल्स छ भने ट्रु, फल्स छ भने ट्रु। त्यसमा नेगेसन अफ क्यू, टी छ भने फल्स, फल्स छ भने टी, टी छ भने फल्स, फल्स छ भने टी। अब क्यू इम्प्लाइज पी निकाल्नु पर्यो। क्यू इम्प्लाइज पी निकाल्नु पर्यो। पीमा ट्रु छ, ट्रु, सो ट्रु भएको छ। फेरि पीमा ट्रु छ, ट्रु भएको छ। पीमा फल्स छ, फल्स भएको छ, हैन। पीमा पनि फल्स छ, क्यूमा पनि फल्स छ भने ट्रु हुन्छ, ठिक छ। ल, अब negation of P implies negation of Q. So negation of क्यूमा हेर्नु पर्यो, फल्स छ, नेगेसन अफ पी पनि फल्स छ भने ट्रु हुन्छ। नेगेसन अफ क्यू फल्स छ, ट्रु छ, ट्रु भयो। नेगेसन अफ क्यू फल्स छ, फल्स भयो। नेगेसन अफ क्यू ट्रु छ, ट्रु भयो, ठिक छ। अब यसो हेर्दाखेरि क्यू इम्प्लाइज पी पनि ट्रु ट्रु फल्स ट्रु आयो र negation of P implies negation of Q पनि ट्रु ट्रु फल्स ट्रु आयो भने के भयो त हेर्नुहोस् त, hence P implies Q, ए सरी यो मिस्टेक भयो है त, मिस्टेक भयो, यो मैले ठ्याक्कै त्यो योभन्दा प्रिभियस स्लाइड कपी गर्दाखेरि त्यस्तो भएको हो। सो तपाईँले के लेख्नु होला, Q implies P is equivalence to तपाईँले के लेख्न सक्नुहुन्छ, negation of P implies negation of Q, ठिक छ। हो, सो यसरी तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ। यो मिस्टेक छ है त, यसलाई सार्नु होला, ठिक छ। ल अब हामी के पढौँ, some other law. Some other law तपाईँले बुझ्नुपर्छ, यो तपाईँहरूले आफै भेरिफाई गर्नु होला, मैले भेरिफाई गर्न तपाईँहरूलाई सिकाइदिएँ। सो एकदम इम्पोर्टेन्ट छ। सो हेर्नुहोस् त, फर्स्टमा आइडेम्पोटेन्ट ल, आइडेम्पोटेन्ट लमा के हुन्छ, P cap P is equivalence to P अथवा P cup P is equivalence to P, अथवा कम्युटेटिभ लमा के हुन्छ, कम्युटेटिभ लमा के हुन्छ, P cap Q is equivalent to Q cap P, ठिक छ। अर्कोमा मेरो के छ हेर्नुहोस् त, बी नम्बरमा P cup Q is equivalent to यहाँ के हुन्छ हेर्नुहोस् त, क्यू हुन्छ, यहाँ पी फेरि एक्स्ट्रा टाइप भएको छ, क्यू क्याप पी, ठिक छ। अर्को एसोसिएटिभ लमा मेरो के हुन्छ, P cap Q cap R भयो भने यसको इक्विभ्यालेन्ट के हुन्छ, P cap Q cap R हुन्छ, ठिक छ। अब हेर्नुहोस् त बी नम्बरमा पी कप एन्ड ब्राकेटमा क्यू कप are भयो भने तपाईँले पी कप क्यू र कप are लेख्न सक्नुहुन्छ। अर्को डिस्ट्रिब्युटिभ लमा के हुन्छ हेर्नुहोस् त, P cap and Q cup R छ भने तपाईँले पी हेर्नुहोस् त, अब मल्टिप्लाई गरे जस्तै P cap Q P cap Q, बिचमा के साइन छ हेर्नुहोस् त, बिचमा मेरो के साइन छ, बिचमा मेरो कपको साइन छ भने कप, एन्ड त्यसपछि फेरि पी कपले पी क्यापले आरलाई मल्टिप्लाई गर्दाखेरि पी क्याप are हुन्छ, ठिक छ। त्यस्तै P cup Q cap R छ भने तपाईँले के लेख्न सक्नुहुन्छ, पी कपले क्यूलाई मल्टिप्लाई गर्दाखेरि पी कप क्यू, बिचमा कुन साइन छ हेर्नुहोस् त क्यापको, सो क्याप मैले राखेँ, त्यसपछि फेरि पी कपले आरलाई मल्टिप्लाई गर्दाखेरि पी कप are भयो, ठिक छ। ल त्यस्तै नेक्स्टमा मेरो के छ, डिमोर्गन्स ल। डिमोर्गन्स लमा के हुन्छ हेर्नुहोस् त, negation of P cup Q, negation of P cap, sorry negation of P cap Q छ भने negation of P cup negation of Q हुन्छ, ठिक छ। त्यस्तै बी नम्बरमा negation of P cup Q छ भने negation of P cap negation of Q हुन्छ, ठिक छ। हो, सो यति हाम्रो लजहरू भयो, डेफिनेसनहरू भयो, कन्सेप्टहरू भयो। तर कन्जक्सन, इन्टरजेक्सन, कन्जक्सन, त्यसपछि के थियो, conjunction, disjunction, conditional, by conditional हो। सो यो सब र नेगेसन, यो पाँचवटा र पाँचवटाको मैले जुन तपाईँहरूलाई सिकाएको थिएँ कि त्यो in case of conjunction if P is true and Q is true then only P cap Q is true otherwise false हो, त्यो सबै याद राख्नु पर्यो एक्सर्साइज गर्नको लागि, ठिक छ। सो यति नै थियो हाम्रो के त लजिकमा थ्योरीहरू, ठिक छ। सो अब हामी एक्सर्साइजमा मुभ अन गर्नेछौँ र एक्सर्साइजमा एउटै भिडियोमा कभर गरिदिन्छु, सायद एक घन्टामा त्यो सकिन्छ, ठिक छ। सो त्यसलाई ब्रेकडाउन नगरौँ। त्यसमा मलाई इम्पोर्टेन्ट सायद लास्टको दुईटा जुन छ हो त्यो दुईटा मात्रै हाम्रो के छ त एक्जामको लागि इम्पोर्टेन्ट छ, सुरुमा मात्रै कन्सेप्टको लागि छ। तर सुरुको जुन क्वेसनहरू छ नि त्यो कन्सेप्ट तपाईँहरूले यदि लिनु हुँदैन भने त्यो अर्को जुन लास्टको जुन क्वेसन नम्बर छ त्यो क्वेसनहरू सोल्भ गर्न सक्नु हुँदैन, ठिक छ। सो एक्सर्साइजमा भएको सबै क्वेसन इम्पोर्टेन्ट छ, जुन क्वेसन इम्पोर्टेन्ट छ एक्जामको लागि त्यसलाई म हाइलाइट गरिदिन्छु र त्यो भिडियोमा पनि भनिदिनेछु, ठिक छ। ल so thank you so much everyone for watching. अब हामी एक्सर्साइजको भिडियोमा भेट्नेछौँ, त्यति बेलासम्मको लागि पढ्दै गर्नुहोस्। अल the very best है त। ल।